अनिल सर, के भन्छ, म धेरै धेरै ठाउँमा जाँदाखेरि, यसो घुम्न जाँदाखेरि अथवा साथीभाइसँग भेट्दाखेरि अथवा क्लासमै जाँदाखेरि, ट्रेनिङमा जाँदाखेरि पनि, अनि we need to talk about अचिभर्सहरू के, जस्तै अब अचिभर्सहरू, नेपालमा भएका अचिभर्सहरूको कुरा इक्जाम्पल दिनुपर्छ कि कसैलाई चाहिँ। अब डिफ्रेन्ट विधाको मान्छेहरूमा अचिभ कसले के के गरिरहेको छ भने अचिभ गर्नु पर्दाखेरि यो यङ अचिभर्सहरूको बारेमा कुरा गर्दाखेरि तपाईँको ठ्याक्कै पिक्चर मलाई दिमागमा आउँछ क्या। I have known you for quite a long time now, होइन? र हजुरको जुन एउटा प्रोग्रेसको सिडी छ, started from you were in, पहिला चाहिँ एकाडेमिक्समा पनि हुनुहुन्थ्यो, टिचर यो, होइन? र तपाईँको मलाई if I know that तपाईँको आफ्नो एकाडेमिक सिद्धिन साथै, आफूले गर्न साथै then you move to the teaching field. Then you went to Dabur, अनि त्यहाँ एउटा हजुरको डिपार्टमेन्टमा चाहिँ एउटा रोल गरिरहनु भएको थियो, होइन? So now you are heading the overall department, which मलाई जहाँसम्म लाग्छ पहिला were mostly headed by Indian counter पार्टहरू आएर चाहिँ हेड गर्ने डिपार्टमेन्ट एउटा नेपालीले अब रिप्लेस गरेर त्यो चाहिँ एउटा ट्रस्ट, एउटा ओभरअल म्यानेजमेन्टलाई ट्रस्ट दिएको छ। र त्यो अचिभमेन्टले पनि, प्लस तपाईँसँग कुरा गर्दाखेरिको यति यङ एजमा पनि तपाईँको जुन एउटा अन्डरस्ट्यान्डिङ अफ तपाईँको डोमेनको नलेज छ नि, त्यो हेरिसकेपछि I really feel very happy के every time I meet with you that I'm talking to a very young achiever. अब यङ त बिस्तारै बिस्तारै इन टर्म्स अफ एज young त बिस्तारै ग्रो हुँदै होला, तर you are a young achiever, sir. I really feel that.
Thank you so much, sir. Thank you so much.
र I take, एकदम अनेस्टली स्पिकिङ, मलाई यस्तो फोरमहरूमा I take your names के। यसो कुरा गर्दाखेरि म केही नाम दिनुहोस् न भन्दाखेरि I take your name के, कि लाइक यस्तो यस्तो छ, यस्तो हुनु पऱ्यो मान्छे, यतिको डाइनामिक हुनु पऱ्यो भन्दा I also take your name. So भनौँ न, I hats off.
No, I think whatever you said, हजुरले भन्नुभएको कुरा, I am also someone, what I feel is people should relate to me. कसैले हेर्दाखेरि हुन्छ नि, okay, if he can be, why can't I be भने जस्तो होस् भने, because I am a average guy. If I अहिले पनि भन्दाखेरि हजुरले भनिस्यो एचिभर भनेर, अब कसरी मेजर गर्ने पनि भन्छ सक्सेस एचिभर्स अथवा आफ्नो एचिभमेन्ट्सहरू, होइन? मैले चाहिँ कसरी लिन्छु भने I believe in every day learning. कहिले पनि त्यो मलाई सबै कुरा आउँछ भनेर सोच्दिनँ पनि म, because one fundamental मेरो ब्याकग्राउन्ड स्ट्रङ भएको एचआरमा चाहिँ what I feel, जुन मैले अघि नै अफलाइन पनि हजुरसँग इन्टरेक्ट गरेँ, हाम्रो एजुकेसन फिल्डमा जुन मैले 4 साल पढाएँ नि एसमा, म एउटा कस्तो मलाई त्यो बेलामा भनौँ न रियालिटी चेक जस्तो भयो भने when I was a student मैले इक्जामको लागि मात्र पढ्थेँ भनेपछि के क्वेसन आउँछ, कसरी चाहिँ मैले राम्रो मार्क्स ल्याउने भनेर। But when I became the teacher, अब there 30-40 students in the class, 40 brains भन्छु अझ म, and somebody day time they are working, evening they are coming to the class. केही बोल्ने बित्तिकै they will relate to the organizational setting. चारवटा क्वेसन, पाँचवटा क्वेसन सोध्छ एउटै स्टुडेन्टले भनेपछि there has to be a multiple preparation from my side. मैले सायद त्यो 4 वर्ष पढाउँदा यति पढेँ होला नि एचआर, जुन मैले होल लाइफ पनि त्यति पढाएको थिएन। जे सोधे पनि मैले त त्यसलाई त भन्नु सक्नु पऱ्यो नि त लजिकल्ली। कति कुरा राइट रङ भन्ने कुरा हुँदैन एचआरमा, because it's not a maths or a finance कि तपाईँले सल्भ गरेर मिलेन भने बेइज्जत हुने होइन। But something what I always felt कि as a teacher, if that institute had given me some trust to teach, भनौँ न एमबिए र इभिनिङ एमबिएमा, I should have all the latest knowledge भन्ने खालको मलाई भित्रबाट चाहना थियो। मैले खुब पढेँ, भयङ्कर मिहिनेत गरेँ। त्यो बेलामा लिट्रेचर थियो मेरो दिमागमा। र म पनि अब करियर सुरु गर्दाखेरि अघि नै जुन हजुरले भन्नुभयो, एसबाट एमबिए गरेँ। Even during my third semester, fourth semester, I was lucky enough to be offered the job from the same institute back in 2006, which itself was a matter of pride for me. अनि मैले why not भनेर त्यो अफर एक्सेप्ट गरेँ, 4 साल पढाएँ, plus also at the same time I used to look after human resource and operation of that institute. So मैले यो किन फन्डामेन्टल लिङ्केज क्रिएट गर्दैछु भने आज जुन डाबरमा म एचआर डिपार्टमेन्टमा काम गरेँ, I have grown within the system, होइन? मलाई त्यो कुरा भन्दा चाहिँ एकदम प्राउड फिल हुन्छ आफैमा, किनभने कुनै पनि अर्गनाइजेसनमा एउटा लेगेसी हुन्छ, त्यो लेगेसीमा आफू गएर त्यहाँ एडजस्ट भएर it's not a small thing जस्तो लाग्छ मलाई। अनि एज ए इन्डिभिजुअल ममा चाहिँ आजै सेल्फ रियलाइज गर्दा, because my life page are also unfolding gradually, किनभने सबै कुरा मैले अघि नै भने मलाई पनि थाहा छैन होला मेरो बारेमा। So every day new page आउँदा I realise ममा थोरै पेसेन्स र पर्सिभरेन्स चाहिँ रहेछ भने जस्तो लाग्छ मलाई, किनभने जुन मैले अहिले थोरै अहिले युथमा कम देख्छु इन टर्म्स अफ जे कुरा पनि इन्स्ट्यान्ट चाहिने, जे कुरा पनि छिटो हुनुपर्ने। अब life does not work as a iPad or a gadget भनौँ न, लाइफमा अप्स एन्ड डाउन्स आउँछ। सेटब्याकले पनि झन् राम्रो लर्निङ दिँदो रहेछ भन्छु म, किनभने एचिभमेन्टमा त there will be 100 people to clap for you, but when you are in upset or downfall, there will be nobody. Then you will have to recollect yourself हुन्छ नि, आफूलाई थोरै होल्ड ब्याक गऱ्यो एन्ड then स्टाइलमा बाउन्स ब्याक गर्दाको जुन मजा आउँछ, त्यो सायद एचिभमेन्टले पनि दिँदैन जस्तो लाग्छ मलाई, though I'm not that old होइन। मैले थोरै समयमा सिकेको कुराहरू चाहिँ यही यो कुराहरू हो। सो जुन मैले why am telling this is, जुन भन्नुभयो हजुरले यङ एजमा एचिभ भन्दा, I still feel that sky is the limit. I am been doing it. ममा पेसेन्स चाहिँ छ। अब gradually every day page unfold हुँदा what next challenges it comes, so I'm open to it. I'm ready for accepting all the challenge and wherever I work, जहाँ जे गरे पनि, इङ्गेज भए पनि आफ्नो बेस्ट कन्ट्रिब्युसन दिने भन्ने चाहिँ मेरो त्यो भित्रबाट चाहना हुन्छ क्या। त्यो एउटा हुन्छ नि competitiveness, not with pulling others, but मलाई चाहिँ एउटा त्यो एज ए इन्डिभिजुअल कस्तो छु भने म जे कुरा मैले गरेपछि थोरै बेस्ट चाहिँ हुनुपर्छ है भनेर go getter त्यो छ क्या ममा।
Go getter, go getter, go getter.
त्यो people might not realize that, तर ममा भित्र आउँछ कि त्यो, यदि मैले छोएँ भने त्यो कुरा चाहिँ राम्रो बन्नुपर्छ।
तपाईँ त पहिलादेखि गो गेटर नै मान्छे हो होइन?
त्यसले गर्दा काहीँ न काहीँ चाहिँ फरक पर्छ पनि।
एक्सलेन्ट।
So that and then positive intent, जति नेगेटिभ कुरा सुन्दाखेरि पनि आफ्नो भित्रबाट पोजिटिभ भयो भने, because I think life will move on in a beautiful way भन्छु म।
यो ग्लोबल कम्पनी, अब you work in one of the होइन, अब भनौँ न एउटा टप कम्पनीमा काम गर्नुहुन्छ जस्तो ग्लोबल कम्पनी भनौँ होइन, डाबर। सो डाबर नेपालमा हजुर हुनुहुन्छ। सो यो ग्लोबल कम्पनीहरू चाहिँ को स्टाफिङ गर्ने बेसिकली जुन पोलिसी हुन्छ नि, स्पेसली एट अलिकति सिनियर लेभलको पोजिसनमा चाहिँ पोलिसीमा चाहिँ केही कुराले ड्रिभन हुँदो रहेछ होइन। एकाडेमिकली पनि हेर्दाखेरि यो जियोसेन्ट्रिक भन्छ, पोलिसेन्ट्रिक भन्छ, एथनोसेन्ट्रिक भन्छ। सो एथनोसेन्ट्रिक जेनरली कुरा हेर्दाखेरि चाहिँ जो key positions of the organization are hold by the parent company क्या। सो यसो डाबरमा हेर्दाखेरि इनिसियली यसो हेर्दाखेरि चाहिँ की पोजिसन्स are जो जहाँको मदर कम्पनी जहाँबाट आएको छ त्यहीमै होल्ड गर्ने छ। अनि किन एथनोसेन्ट्रिक गर्छ त? Because the cost to company is very high होइन। अब लट अफ थिङ्स एक्सप्याट्सहरू ल्याउनु पऱ्यो, त्यही पनि एथनोसेन्ट्रिक पोलिसीमा किन जान्छ भन्दाखेरि it's all about trust क्या। The you know त्यो लोकल कम्पिटेन्सीमा चाहिँ अथवा लोकल रिसोर्सेसमा जुन ट्रस्ट इस्टाब्लिस गर्नुपर्ने हो, त्यो ट्रस्ट जबसम्म फिल गर्दैन तबसम्म चाहिँ then still they want to get hold on to it. अब अनि मैले किन हजुरलाई यो कुरा भनिरहेको छु भन्दा because तपाईँ एज अ नेपालीले चाहिँ एउटा लेभलमा भएर हिजोको जो जानुभयो उहाँलाई चाहिँ अब हजुरलाई ट्रस्ट भयो नि त।
Yeah.
So एउटा यत्रो मल्टिनेसनल कम्पनीले ट्रस्ट गरेर एउटा चाहिँ हजुरलाई रेस्पोन्सिबिलिटी दिनु भनेको नै त्यही एउटा अचिभमेन्टको त्यो झल्को देखिन्छ होइन। एन्ड that doesn't come फ्लुकमा अथवा यस्तो कुरा आउँदैन रहेछ यस्तो कुराहरू चाहिँ।
True.
It comes from हजुरले भने जस्तै जुन प्यासन टुवर्ड्स your work, यो चाहिँ पोजिटिभनेस, यो गो गेटर एटिच्युड होइन, त्यसले नै it makes a difference भने जस्तो मलाई लाग्छ। एनिवे सर, कमिङ टु अलिकति एचआरको आस्पेक्टमा होइन, because you're heading HR Dabur जस्तो अर्गनाइजेसनमा, अनि मैले चाहिँ यसो हेर्छु क्या, because I have a privilege to work with many companies as a consultant, as a trainer होइन। म अरू कम्पनी जान्छु। सो एउटा मेरो कामको रमाइलो कुरा चाहिँ I go and talk to lot of different kind of industry, different level of एचआरको त्यो।
Yeah. Exactly. Right.
अनि what I feel is एचआरको say comparatively is very less क्या in terms of what, like for example job sales बोल्छ सबै चुप लाग्छ, जब IT बोल्छ सबै चुप लाग्छ, जब फाइनेन्स बोल्छ सबै चुप लाग्छ, but when HR start speaking then everyone start speaking क्या in a meeting also. In एचआरको agenda आयो भने everyone is an expert र त्यस हुनाले everyone thinks they are an expert. त्यसपछि त्यो वेट अफ एचआर चाहिँ in a organization setting becomes अलिकति तल हुँदो रहेछ compare to other departments. What do have to say about this, sir? What do you feel? अब हजुरलाई के लाग्छ र यसलाई चाहिँ यस्तो भएको अवस्थामा त्यो अर्गनाइजेसन्सहरूमा एचआरले कसरी आफूले आफूलाई चाहिँ त्यो लेभलमा माथि पुऱ्याउन सक्छ अथवा what do have to say about this?
Right. एकदम इन्ट्रेस्टिङ र I would say फ्याक्टफुल कुरा भनिसक्यो हजुरले। मेरो केसमा चाहिँ स्लाइटली डिफरेन्ट छ, because I feel यसमा चाहिँ I been lucky enough because I am working in one of the organization who values HR immensely. So for everything in Dabur we do, HR is at the core. त्यो भन्दा भन्दै मैले के भन्छु भने, यस जेनरल नेपाली कन्टेक्स्टमा मैले कुरा गर्नुपर्दा, because I am also from a same community, I interact with lot of other HR professionals who been working in other companies as well होइन। त्यो हेर्दाखेरि यस फ्याक्ट अभियसली एउटा कुरा चाहिँ म डिनाइ के गर्न चाहदिनँ भने सेल्स एन्ड मार्केटिङ Are the backbone of any organization, because let's say if I'm working in FMCG, अब हाम्रै यहीँ केएफएकै कुरा गऱ्यो भने we are business school, ultimately revenue counts. If the father brings the bread at the home, then mother can distribute that bread equally to all the children. That is a fact. If the father does not bring the bread, then no matter how good the mother is, she might not be able to feed their kids. So त्यो भन्नुको कारण चाहिँ मैले के भने, yes, sales marketing would be at the utmost priority. त्यो भन्दैमा म एचआर भएर मैले इन्फेरियोरिटी फिल गराउन खोजेको होइन। HR has equal importance as sales. तर मैले यो कुरा किन भन्न खोजेँ भने जब हामीले बुझ्छौँ नि कुनै पनि संस्था, अब म let's say I'm working in HR, let's say if I open one restaurant or one some business company, first thing for me would be to how to generate the revenue. Once I am able to generate the revenue, then I can think of other thing भन्छु म। अब एचआर मार्केटिङकै खर्च भनौँ, अरू डिपार्टमेन्टहरूले कुन बेलामा बेस्ट फङ्सन गर्न सक्छ भने when business is at the best. Otherwise there will be a cost pressure in today's time. अब you could see there lot of economic crisis, downturn going on in the market. त्यो कन्टेक्समा चाहिँ कस्तो हुन्छ भने एचआर अरू फङ्सन्सहरूकोमा चाहिँ लिडरमा एकदम ठुलो रोल हुन्छ क्या। अब हाम्रोमा पनि we do a lot of brainstorming session, we have a mancom meeting and everybody is given a equal space. अनि त्यो स्पेस चाहिँ कस्तो हुन्छ भने एचआर हेड भन्दैमा अरूले ल्याएर दिने होइन, त्यो स्पेस चाहिँ आफूले क्रिएट गर्नुपर्छ अर्गनाइजेसनमा।
आफूले क्रिएट गर्नु पऱ्यो। Yeah.
कस्तो हुन्छ भने if I keep on saying I am best, people might not you're best, people should realize and feel that you're best. भन्न खोजेको एचआरमा हामीले काम गर्दाखेरि चाहिँ सबसे पहिला चाहिँ हामी नै गिभअप गरिसकेका हुन्छौँ कि जस्तो लाग्छ क्या मलाई। हामी त एचआर हो, अब के भन्ने भनेर त्यो थट हुने बित्तिकै त there will be 100 people to bully you. We should feel that we are not the cost center, we are management center, होइन।
Yeah.
म चाहिँ कस्तो भन्छु भने अलिकति हाइली भर्बोज पनि गर्छु म एचआरलाई, because since I am in working in HR अनि म प्यासनेट पनि छु एचआरमा, होइन। म चाहिँ जहिले पनि एउटा इक्जाम्पल के दिन्छु भने all other functions deal with non living things, होइन त। सेल्सले तपाईँको नम्बरमा डिल गर्छ, एक्सेलले त्यो नम्बरले काउन्टर गर्दैन तपाईँलाई, फाइनेन्सले पनि नम्बरमा डिल गर्छ, मार्केटिङले एड बनाउँछ, प्रडक्ट बनाउँछ, whatever they make, they can do anything.
Absolutely.
अब भनौँ न यो एउटा प्रडक्ट हो, यो प्रडक्टलाई मैले यहाँ सिफ्ट गरेँ भने यो प्रडक्ट वन्ट रिटालिएट, यो त नन लिभिङ थिङ हो नि त। तर अर्गनाइजेसनमा कुनै मान्छे छ, आज यहाँ बसेको छ, मैले यहाँ सारेँ भने उसले मलाई दुईवटा क्वेसन सोध्छ, किन मलाई यहाँ सारेको भनेर। Because people can think, people can feel, emotion छ, people can behave, people can react.
Yeah. Emotions छ नि त।
त्यो कन्टेक्सले गर्दाखेरि चाहिँ म चाहिँ जहाँ पनि आफ्नै अर्गनाइजेसन होस्, कहीँ जाँदा पनि HR is the most crucial department. त्यो सेल्स जेनेरेट गर्ने पनि त पिपुलले हो नि त। यदि एचआरले राइट पिपुल दिएन, मोटिभेटेड पिपुल दिएन, राइट कम्पिटेन्सिज भएको मान्छे दिएन भने कसरी सेल्स हुन्छ त? भनेपछि एचआर त हरेक कुरामा छ भन्छु म। अनि हाम्रो पार्ट अफ the वर्ल्डमा एउटा के छ भने एचआरले मात्र काम गर्ने भन्ने छ, त्यो होइन। अब जस्तै डाबरको कन्टेक्समा चाहिँ के छ भने all line managers are HR managers क्या।
Yeah.
मेरो काम as a HR spread head गर्दाखेरि, एचआरको फङ्सन लिड गर्दाखेरि एभ्री पकेट्स पिनमा त I cannot reach, होइन र, because our organization is pretty big. Marketing डिपार्टमेन्टको लागि marketing head is the HR manager, किन दुःख सुख त उहाँसँग सेयर गर्ने हो नि, लिभ उहाँसँग लिने हो, केही केही अपसेट भयो भने उहाँसँग गएर कुरा गर्ने हो। So we have a lot of sales people who spread all across the Nepal, होइन। सबैको लाइन म्यानेजर हुन्छ। कसैको पनि टिम छ भने if any single person is reporting to an individual, for that guy he or she is the HR manager.
That person is HR manager. Yes.
त्यो कल्चर जबसम्म बिल्ड हुँदैन नि, then everything will be piled up to the HR. अनि एचआर भन्ने बित्तिकै जुन अघि नै तपाईँले एकदम भ्यालिड के भन्नुभयो भने फ्री अफ कस्ट सजेसन दिनलाई people are very eager, very eager नि त। अब एचआरको काम भने मान्छेले के सोच्छ, रङ्गोली बनाउने, बर्थडे केक काट्ने सोच्यो भने केक यस्तो किन काट्ने, यस्तो कलरको, it's easy thing, but HR is much more than that. एचआरको काम भनेको तपाईँको खालि रेगुलेटरी वाच डग अर पुलिस गर्ने त होइन नि त।
Absolutely.
एचआर भनेको अहिलेको टाइममा कस्तो भइसक्यो भने हामीले एक्सपिरियन्सको कुरा गर्न थालिसक्यौँ। कुनै पनि इम्प्लोइ मेरो अर्गनाइजेसनमा पार्ट हुन्छ भने उसले कस्तो एक्सपिरियन्स दिने त उसलाई, होइन। उसको आफ्नो पर्सनालिटी हुन्छ, मेरो अर्गनाइजेसनको आफ्नो पर्सनालिटी हुन्छ, त्यसलाई अलाइन कसरी गराउने, उसलाई बेस्ट, उसको बेस्ट कसरी ल्याउने त मैले। अब एज अ पेरेन्ट्स हामी भनौँ न, हामी आफ्नो बच्चाहरूको लागि कति सोच्छौँ नि त, बेस्ट स्कुलमा राख्ने, उसको कम्युनिकेसन स्किल इन्हान्स गर्ने, उसलाई चाहिँ कसरी स्मार्ट बनाउने भने जस्तै अर्गनाइजेसनको लागि पनि त इम्प्लोइहरू भनेको it's like a baby हो नि त।
Absolutely.
Because मैले खोजेर ल्याएर त्यो एउटा पार्ट अफ फ्यामिली बनाएको हो। अब त्यो मान्छेबाट सबैको प्लस माइनस हुन्छ, not everybody would be 100% right or wrong. हामी चाहिँ त्यो स्टाइलमा बिलिभ गर्छौँ र सबैको बेस्ट चाहिँ कसरी ल्याउने त भन्ने खालको कुरामा जबसम्म सोचिन्न र टप म्यानेजमेन्टको क्रेडिबिलिटी चाहिँ गेन गर्नुपर्छ एचआरले। जब टप म्यानेजमेन्टले फिल गर्छ नि एचआर चाहिँ फन्डामेन्टल हो, I would say Equally important as other functions. जबसम्म त्यो कल्चर तपाईँले walk the walk, talk the talk गरेर दिन सक्नुहुन्न, तबसम्म थोरै एचआरलाई फङ्सन गर्न गाह्रो हुन्छ। किनभने एचआरले जे पनि कुरा लान्छ, कस्ट आउँछ। कस्टको साथसाथै एचआरले जे पनि कुरा गर्छ, that directly impacts the living beings, which is human. अनि मान्छे रिटालिएट गर्न त एकदम ठिक छ नि, मैले कसैलाई
मलाई कहीँ कहीँ के पनि लाग्छ भने नि अनिल सर, लाइक फर इक्जाम्पल यो रिटर्न अन इन्भेस्टमेन्ट क्या, अब सेल्सको रिटर्न अन इन्भेस्टमेन्ट ठ्याक्कै देखिन्छ, like when you do something, you see the conversion, कति सेल्स भयो भने थाहा हुन्छ होइन, मार्केटिङको रिटर्न इन्भेस्टमेन्ट निकालिन्छ। तर यो जुन एचआरको चाहिँ आरओआई निकाल्दाखेरि, लाइक भनौँ न, हामीले कति गरिसकेपछिको रिजल्टको मेजर गर्ने प्यारामिटर्सहरू चाहिँ नहुँदाखेरि अथवा त्यहाँ च्यालेन्ज हुँदाखेरि, मैले यत्रो गऱ्यो, के भयो त? इम्प्लोइ इङ्गेजमेन्ट एक्टिभिटी गऱ्यो, तिजको एउटा पार्टी गऱ्यो, एउटा सिम्पल एउटा जसले पनि गर्नु छ तिज, त्यसले के ल्यायो त? So there is nothing tangible, like तिजको party गऱ्यो, त्यसमा यो ल्यायो भने ट्यान्जिबल नभएपछि everything then become not doesn't become an investment. एभ्रिथिङलाई चाहिँ यो कस्टको ब्राकेटमा हाल्ने एउटा आस्पेक्टले पनि अलिकतै यो एचआरलाई चाहिँ सिनियर लेभलहरूले त्यसलाई बुझ्न नसक्नु भएको अथवा त्यसलाई त्यो पर्सपेक्टिभमा नहेरेको पनि एउटा कहानी हुनसक्छ भने, अर्को चाहिँ हजुर एकदम राम्रो कुरा भन्नुभयो, यो चाहिँ अरूले मलाई दिएला र एचआरको यो पावर मलाई दिएर मैले त्यो एक्सर्साइज गर्ने भन्दा पनि it depends on that person who is that, होइन, ऊ कतिको असर्टिभ छ।
ट्रु।
एचआरलाई चाहिँ एकदम पोलाइट एउटा डिपार्टमेन्ट मानिन्छ नि त, एकदम सबैसँग नर्म भएर बोल्ने, सबै कुरा सुनिदिने, आफूलाई एकदम पोलाइटली प्रेजेन्ट गरिदिने। तर I feel HR has to be assertive when it is required to be assertive.
Absolutely.
Specially when you take something to your management लेभलमा लगेर केही टेबलमा राख्नु पऱ्यो भने त होइन, this has to be done भन्ने खालको असर्टिभनेस त चाहिन्छ।
चाहिन्छ।
सो त्यो कुराले पनि अलिकति फरक पार्छ कि जस्तो मलाई लाग्छ। सो यो त्यो एचआरको एउटा भ्याल्यु, एचआर is एउटा भ्यालुएबल डिपार्टमेन्ट हो, यसले can create that value र एउटा एकदमै चाहिँ सिग्निफिकेन्टली हामीलाई इम्पोर्टेन्ट छ भन्ने गर्नको लागि चाहिँ I think हजुर जस्तो leader is what is required जस्तो लाग्छ क्या, जसले चाहिँ त्यो मेसेज पुऱ्याउनु पनि सक्छ, त्यो कि it's a valuable department भनेर पुऱ्याउनु पनि सक्छ। र अर्को कुरा त रिटर्न अन इन्भेस्टमेन्ट देखाउनको लागि पनि हामी त्यो देखाउने छ नि त, lot of things which can
Whole lot of mechanism. अब एउटा कुरा म राइटफुल्ली चाहिँ के भन्छु भने, let's say every people work every day. सेल्सको मान्छेलाई सोध्नुभयो भने उसले 6 बजे तपाईँलाई भन्नु सक्छ what he has delivered भनेर, very tangible. Okay, for example, in our case, if I talk to my sales officer, he will say, म सर मैले आज 100 पेटी रियल जुस बेचेँ, वाउ, वन्डरफुल। तर एचआरलाई सोध्नुभयो भने it will be difficult because HR is something which I feel थोरै पेसेन्स र पर्सिभरेन्सले हेर्नुपर्छ तपाईँले, किनभने एचआरले गरेको कामको रिजल्ट आजको भोलि आउँदैन, but it has a long run cost. कुनै पनि अर्गनाइजेसन हेल्दी हुनलाई, कल्चर बिल्डअप गर्नलाई हामीले भन्छौँ नि, कल्चर बिल्डअप गर्ने, ह्याप्पिनेस इन्डेक्सको कुरा गर्छौँ, इम्प्लोइ एक्सपिरियन्सको कुरा गर्छौँ, सेल्फ ड्रिभन इम्प्लोइ भन्छौँ, पर्फर्मेन्स ड्रिभन कल्चर भन्छौँ। यो सबै कुरा आजको भोलि आउन्न। जति पनि कुरा गर्छौँ हामीले, सिम्पल बर्थडे सेलिब्रेसन भनौँ, ग्यादरिङ भन्नुहोस्, तपाईँको गुड रिवार्ड भन्नुहोस्, गुड कल्चर होइन, गुड वर्क स्पेस, सबै कुराहरू जोडेर चाहिँ कहाँ ठोकिन्छ भने हामीले चाहिँ कहिलेकाहीँ चाहिँ टप म्यानेजमेन्टलाई रियलाइज पनि गराउनुपर्छ, because top management has a equal right to ask us, you spend this much money, so what is the return भन्दा they absolutely right, because in today's time तपाईँको रिटर्न अन इन्भेस्टमेन्ट हेर्नु पनि पर्छ। तर हामीले सम्झाउन सक्ने क्षमता चाहिँ एचआर लिडर र एचआर प्रोफेसनलमा के हुनुपर्छ भने थोरै समय चाहिँ लाग्छ एचआरमा। अब मानिलिउँ, मान्नुहोस्, कुनै पनि इम्प्लोइ 5 साल मेरोमा काम गरेको आज छोड्यो भने त्यसको कन्सिक्वेन्सेस कस्टमा मेजर गर्न सकिन्न, युज हुन्छ त्यसको। मैले त्यसलाई 2 साल त सिकाएँ, त्यो इम्प्लोइ थर्ड इयरदेखि बल्ल कन्ट्रिब्युट गर्न थाल्यो, भ्याल्यु एडिसन भन्छौँ नि जुन हामी, फोर्थ इयरमा गएर उसले छोड्यो अरे। अब त्यसको कस्ट हेर्नुहोस् है, त्यो मान्छे त गयो गयो, नयाँ मान्छे ल्याउनु पऱ्यो, you will have to pay the recruitment fee, अर्को 2 साल फेरि ट्रेनिङ दिनु पऱ्यो। त्यो 3 सालको कस्ट जोडेर जसले देखाउन सक्यो नि, then the eye will open नि त। So that will have to cater. Cost छ एचआरको, यस्तो होइन कि एचआरले चाहिँ जे पनि गरेको कस्टै कस्ट हो, केही रिटर्न, ह्युज रिटर्न छ। त्यो इम्प्लोइ प्रोडक्टिभ भएर तपाईँकोमा 8-10 वर्ष काम गरेपछि तपाईँले त्यहीँ 10-15 लाख सेभ गरिसक्नु भयो नि त। नभए त फेरि नयाँ ल्याउनुहुन्छ, एजेन्सीलाई पे गर्नुहुन्छ वान मन्थ ग्रस स्यालेरी, होइन त? त्यो गयो आयो, 1.5 साल त तपाईँले सिकाउनै पऱ्यो, कल्चर, नट बोल्ट होइन, प्र्याक्टिस त सबै अर्गनाइजेसनको डिफ्रेन्ट हुन्छ नि त। If I am really doing good in this organization does not mean I might be able to do well in all organization, because they are people surrounded हुन्छ, कस्तो खालको मान्छे हुन्छ, तपाईँको इन्टरपर्सनल स्किल, कनेक्सन, तपाईँको tacit skill, lot of things comes into play. अब त्यो कुरा चाहिँ पैसामा मेजर गरेर देखायो भने टप म्यानेजमेन्टहरू सायद they will say कि ह्युमङ्गस हुन्छ क्या त्यो। त्यो बुझाउन सक्ने क्षमता हुनु पऱ्यो।
म एउटा एक्सपिरियन्सहरूलाई सेयर गर्छु त, नाम त भन्दिनँ, तर टप सिइओ, नेपालको वान अफ the top सिइओमा उहाँलाई गनिन्छ। अहिले पनि he is heading some organization as a CEO. अनि यही सिलसिलामा we were talking about something and उहाँले के भन्नुभयो भने, I still remember what he said is, हामीले motivation, employee engagement, employee motivation, इम्प्लोइको contribution, यो जे पनि हामीले कुरा गऱ्यौँ, एचआरको मेन एजेन्डाहरू चाहिँ इम्पोर्टेन्ट कुरा छ र हामी we should invest on that भन्ने कुरामा as a consultant, as a trainer myself कुरा गरिराख्दाखेरि what एकदम is a very outspoken मान्छे र what he said is के हामीले we paying them होइन, we are paying them, we are giving them the top facilities and everything we are giving them. As long as they want, they will stay, otherwise they'll go, otherwise they will go. हामीले उहाँहरूलाई मोटिभेट गर्नुपर्ने, यहाँ गर्नुपर्ने, उहाँ गर्नुपर्नेमा why do we pay them well? उनीहरूलाई जबसम्म खुसी लाग्छ उनीहरू they will stay and work. जुन दिन उनीहरूलाई they don't want to work any more, उनीहरू छोडेर जान्छ भन्ने मैले कुरा गर्नुभयो होइन। अब for me, I was talking to my customer, so customer is always right, so मैले त्यो त केही भन्ने कुरा आएन। So later I came back and I was talking to जस्तै फोरममा एन्ड I said कि यसो विचार गर्दाखेरि if the person is demotivated and if the person leaves, that's a wonderful thing for a company actually भन्ने हो भने एट्रिसन त बढ्ला, तर छोडेर गयो भने at least you will have someone who replace it. But what if that person doesn't leave?
Correct.
होइन, उसले डिमोटिभेट भएर, इङ्गेज फिल नभएर, कल्चर एन्ड भ्याल्यु म्याच नभएर the person is not happy, happy index कम छ and is dealing with a client who is supposed to give business to you and करोडको business to you.
Disaster हुन्छ।
डिजास्टर हुन्छ नि। सो त्यस्तो सिम्पल कुरालाई पनि बुझ्न सकेको छैन। सो अहिलेसम्म हामीले बेसिकली एचआरकोले आफू क्रेडिबल छु भनेर चाहिँ देखाउनको लागि मेन रोल भनेको चाहिँ एचआर जसले हेड गर्नुभएको छ, त्यो एचआरलाई जसले रिप्रेजेन्ट गर्नुहुन्छ, उहाँको आफ्नो पर्सनालिटीमा, उहाँको आफ्नो भनौँ न चाहिँ लजिक्समा उहाँले के भ्यालु ल्याउनुहुन्छ the टेबलले पनि डिटर्माइन गर्छ र सिनियर म्यानेजमेन्टको पनि एचआरलाई हेर्ने पर्सपेक्टिभले पनि डिटर्माइन गर्छ भन्ने कुराहरू होइन।
Absolutely.
सर, यो बेसिकली हामीले अघि पनि कुरा गरेका थियौँ कि all the department heads and all the line manager are also HR managers होइन। सो बेसिकली उहाँहरूले primary responsibility of implementing HR practices in their department, आफ्नो इम्प्लोइलाई त they are responsible, चाहे त्यो ग्रिभेन्स ह्यान्डलिङ होस् होला अथवा उनीहरूको मोटिभेसनमा होला अथवा what ever उनीहरूको चाहिँ प्रमोसन्समा होला अथवा उनीहरूको whatever improvement, training and डेभलपमेन्टमा होला भने एचआर एज अ डिपार्टमेन्टले चाहिँ कसरी भ्यालु एड गर्ने त, के के कुरामा भ्यालु एड गर्न सक्छ?
Okay, HR as a department चाहिँ हजुरको I would say there is a whole range of plethora activities that we can roll out within the organization. Each and every functional head, line manager HR बनिदिनुको reason चाहिँ मैले के भन्न खोजेको भने हरेक इम्प्लोइको लागि एउटा फर्स्ट पोइन्ट अफ कन्ट्याक्ट हुन्छ नि, single point of contact or first point of contact चाहिँ डेफिनेटली लाइन म्यानेजर हो, because for not everybody the HR people would be easily accessible as well होइन। There might be lot of people working in the different part of a country, the organization might be very big होइन। Every time even for a small tiny miny things you might not also prefer yourself to go and knock to the HR door, though HR will always have a open door policy. सानो सानो कुरा, डे टु डेको अपसेट अथवा कुनै च्यालेन्जेसहरू फेसिलिटेट गर्ने कुराहरू चाहिँ लाइन म्यानेजरले पनि एचआरको रूपमा गरिदिनु भयो भने अर्गनाइजेसनको ओभरअल इफेक्टिभनेस हाई हुन्छ भन्ने कन्टेक्स्ट हो मेरो होइन। कसैले म गर्दै गर्दिनँ, मेरो रोल होइन भन्नु पनि पायो, तर म यदि त्यो संस्थाको एचआर हो भने चाहिँ मैले उहाँहरूलाई चाहिँ के आर्टिकुलेट गर्न लगाउँछु भने फर्स्टमा तपाईँहरू एचआर हो। कुनै पनि कुराको लागि त्यो मान्छेले लिभ लिन्छ, घरमा केही दुःख पऱ्यो, लाइन म्यानेजरलाई आएर सेयर गर्छ, जबमा कुनै गाह्रो भयो तपाईँ कहाँ आइपुग्छ, कुनै कुरा उसको खुसी भएपछि पनि फर्स्ट त प्याट अन the back गर्ने तपाईँ नै होला नि त। हरेक इम्प्लोइको पछाडि गएर एचआरले प्याट गर्दै त हिँड्दैन नि त। भन्न खोजेको मैले अघि नै पनि कुन कन्टेक्समा भनेको भने कुनै पनि इन्डिभिजुअलको अन्डरमा टिम छ भने that person has to somehow be the HR manager for his or her team, number one. त्यो हुने बित्तिकै कस्तो हुन्छ भने एज अ अर्गनाइजेसन हामी इभल्भ हुन्छौँ क्या, किनभने सानो सानो कुराहरू त्यसलाई बडमै रोकिदियो भने त्यो कुरा ब्रस्ट हुन पाउँदैन क्या। कुनै पनि मान्छेको भित्र ग्रिभेन्सेस, फ्रस्ट्रेसन छ भने त्यो बिल्डअप हुँदाखेरि it will take a nasty shape. सानो सानो कुरा डे टु डे इन्टरेक्सनमै मैले अघि नै पनि भने हजुरलाई, कुनै पनि कुरा भेन्टिलेट गर्न पाउनु भनेको नै 70-80% मेडिसिन त्यही हो क्या।
मैले हजुरलाई यसमा रोकेँ एउटा, like lot of people ask me this question also होइन, र उहाँहरू जो भ्युवरहरू यो पोजिसनमा हुन्छ उहाँलाई हजुरले के सजेस्ट गर्नुहुन्छ? म एउटा सिचुएसन भन्छु।
एचआर म्यानेजर कहाँ एकजना इम्प्लोइ, अर्कै डिपार्टमेन्टको इम्प्लोइ आएर भेन्ट गर्न आयो, wants to say something, some dissatisfaction छ, चाहे अर्को कलिगसँग, चाहे कोहीसँग डिससेटिस्फ्याक्सन छ। Now HR म्यानेजरको डाइलेमा के हो भने यो मैले सुन्ने, उसको लाइन म्यानेजर त लाइन म्यानेजर छ, उसले खास भेन्ट गर्नुपर्ने त लाइन म्यानेजरलाई हो। सो लाइन म्यानेजरलाई उसले भेन्ट गरेको छैन, मलाई भेन्ट गर्न आइरहेको छ। Now मैले उसलाई यो गर ऊ गर भन्नुहुँदाखेरि लाइन म्यानेजरलाई मिचेर भने जस्तो हुन्छ होइन। लाइन म्यानेजरले गर्नुपर्नेलाई मैले मेरो उसले उसको रोल अबोटे गरेको जस्तो हुन्छ। मैले सोल्युसन दिन यहाँनिर सक्दिनँ। मैले लिसन मात्रै गरेँ, मैले के एक्सन गर्न सकिनँ भने मैले के भ्यालु एड गरेँ त होइन? मैले यो लिसन मात्रै गरेँ, मैले उसलाई केही पनि सोल्युसन, केही डिरेक्सन दिन सकिनँ भने चाहिँ के भ्यालु एड गरेँ त? त्यो हुँदैन। र उसमा मेरो रोल चाहिँ के हो त? लाइक एक्चुली म म म मैले उसलाई के भन्ने त? मैले should I tell her अथवा हिम कि होइन, ठिक छ, त्यो कुरा तिमीले भन्यौ तर लाइन म्यानेजर गएर पहिला कुरा भन न भनेर पन्छाइदिने हो कि do I facilitate a discussion कि लाइन म्यानेजर पनि बोलाएर कि तिम्रो स्टाफले यसो भन्यो भने फेरि त्यहाँनिर उसले मौका नआएर किन तिमीलाई पहिला भन्न गयो भने त्यहाँ रिलेसनसिप्स जान सक्छ, अथवा मैले स्टाफलाई नराखेर लाइन म्यानेजर मात्रै यसरी केही स्टाफहरू आइरहेको छ है, तिमीहरूको हेर भनेर भन्ने हो कि मेरो रोल चाहिँ के हो त?
Okay, as a HR.
As a HR.
यो कन्टेक्समा यदि मैले तपाईँले दिएको सिचुएसनमा आफूले आफूलाई हालेँ भने म चाहिँ कुनै इम्प्लोइ कुनै पनि डिपार्टमेन्टको यदि मेरोमा आइपुग्यो भने I will definitely listen to him, number one, किनभने त्यहाँ कोही आइसकेको छ भने सडन एक्सपेक्टेसन लिएर तपाईँको आएको हुन्छ।
Absolutely.
And then if you say, "Have you talk to the line manager?" If he or she say, "No, please go and talk to them," it's not a right way of handling the thing भन्छु म चाहिँ पर्सनल्ली होइन, because debatable होला, but being my side of nature म चाहिँ के भन्छु भने I listen to that individual. So during the course of conversation, I'll definitely come to know whether that person has already interacted with the line managers or not. If he or she has already interacted with the line manager, well good. Even if not, I would say well good. Because म चाहिँ कसरी त्यसलाई ह्यान्डल गर्छु नि, I listen to the problem. There might be a problem, something might be genuine, might not be genuine. See, you listen. And then immediately त्यही कन्टेक्समा लाइन म्यानेजरलाई म बोलाउँदिनँ मेरो स्टाइलमा चाहिँ, because त्यो हुने बित्तिकै कस्तो हुन्छ, कन्फ्रन्टेसन हुन जान्छ, because if I am heading some department, if the person is directly not coming to me and going to the neighbor's place, हामीले पनि रुचाउँदैनौँ नि त्यो। मेरो फ्यामिली त सबसे पहिला प्रब्लम भयो भने म चाहन्छु मेरोमा आओस्।
मेरोमा आओस्,
छिमेकीकोमा गएर छिमेकी अङ्कल लिएर आयो भने त मलाई पनि अलिक बोर लाग्छ नि त। त्यो कुरालाई चाहिँ आइसकेपछि I listen, तर म कसरी ह्यान्डल गर्छु भने त्यो इम्प्लोइलाई पठाइदिएर, "Okay, you also, once in a right moment of time, you also talk to your line manager, whatever you have told me." अनि सटल्ली आफ्नो अफलाइनबाट चाहिँ I'll connect with the line manager of that individual कि यस्तो यस्तो इस्यु छ, now don't tell that individual that he or she has come and complain, but I want you to handle this, so that that person will also never know that I've talked to the line manager. The line manager will also now know because HR is getting involved. HR ले भनिसक्यो, जेन्युन दुईवटा रिजन रहेछ। यो कुरा चाहिँ उसले थाहा नपाइकन उसको सर्ट हुनु पऱ्यो। एन्ड then I few डेजमा आफूले चेक गर्दाखेरि I came to know. म चाहिँ जेनरली यो स्टाइल प्रिफर गर्छु कि मान्छेलाई तिनजनालाई बटुलाएर, ओके, तपाईँले यो भनेको, तपाईँले यो भनेको, I don't want that confrontation situation. त्यो हरेक सिचुएसनमा त्यो जरुरी पनि हुँदैन। कहिलेकाहीँ मान्छेले भेन्ट गरे हुन्छ होइन। अनि त्यो कुरा लाइन म्यानेजरलाई पनि यसरी भन्नु पऱ्यो कि तपाईँको इम्प्लोइ मेरोमा आएर कम्प्लेन गर्यो भन्ने होइन नि त। अब I was just passing around, I saw a team member, just casual interaction हुँदा मैले कफी खाम न भनेर रुममा लगेको, she told me this two things, I want you to take care of that भन्दा I think सफाइ भयो नि त। उसको पनि प्रब्लम सल्भ भयो, लाइन म्यानेजरलाई पनि त्यो फिल हुनु भएन कि मलाई नै मिचेर एचआरकोमा। त्यो अलिकति ट्रिक्स र भने नि मैले यो ट्यासिट स्किल चाहिँ चाहिन्छ क्या, because human बिङसँग डिल गर्ने कुरा हो। केही भन्ने बित्तिकै मान्छेले सडनली रियाक्ट पनि गर्न सक्छ, आउटबर्स्ट पनि हुनसक्छ। सिचुएसन बुझेर, अनि मैले बार बार भन्थेँ नि, इन्टरपर्सनल स्किल जरुरी हुन्छ भन्नु खोजेको चाहिँ सबै लाइन म्यानेजरको तपाईँले नेचर थाहा पाइसकेपछि, तपाईँको वरिपरिको कलिग्सहरूको पर्सनालिटी थाहा पाइसकेपछि तपाईँले त्यसरी नै डिल गर्ने हो क्या। यही स्टाइल अर्को लाइन म्यानेजरलाई फिट नहुन पनि सक्छ भने जब त्यो अर्गनाइजेसनमा तपाईँ थोरै समय बिताउनुहुन्छ, थोरै काम गर्नुहुन्छ र हुन्छ नि, तपाईँको दुःख सुखसँगै भोगिसकेपछि I know, अब let's say you might say, I know Anil Puri भनेर तपाईँलाई थाहा भयो। डिफ्रेन्ट ओकेजनमा हामी भेटिसकेपछि तपाईँलाई थाहा हुन्छ अनिल पुरीले चाहिँ के खालको नेचर हो। तपाईँले मलाई त्यसरी नै डिल गर्नु पर्यो भन्छु क्या म। एउटै स्टाइलमा चाहिँ मेरो यो स्टाइल हो भने सबैलाई मैले त्यो चेप्न सक्दिनँ।
र मैले यो एजेन्डा अथवा हामीले यो एजेन्डा उठाइरहँदाखेरि मलाई यो आएका केही एचआर फ्रटर्निटीबाट आएका केही क्वेरिजहरूमा चाहिँ एउटा क्वेरी के पनि आउँछ भने चाहिँ भनौँ न, at the end of the day HR भनेको जति नै जे भने पनि it's administrative रोलै हो सर, प्रोसेसलाई नै ड्राइभ गर्ने हो, एडमिनिस्ट्रेटिभ रोलै हो होइन। एचआर भ्याल्यु हामीलाई हाम्रो अर्गनाइजेसनमा इस्टाब्लिस गर्नको लागि एकदम च्यालेन्ज भइरहेको छ।
लाइक फर इक्जाम्पल, रिक्रुटमेन्ट सेलेक्सनमा जति नै जे गरे पनि हामीले भनेको ल्याउने भनेको चाहिँ भ्याकेन्सी इस्यु गरिदिने हो, आएको सेलेक्ट गरिदिने हो, फिल्टर गरेर राखिदिने हो, होइन? अब क्राइटेरिया मिल्ने मान्छेहरूलाई राखिदिने हो, इनिसियल कन्भर्सेसन गर्ने हो। तर at the end of the day decision making भनेको त लाइन म्यानेजरले कसलाई राख्ने, कसलाई डिसिसन गर्छ भनेपछि त्यो फाइनल डिसिसन मेकिङहरूमा कुनै पनि कुरामा हाम्रो इन्भल्भमेन्ट डिरेक्टली नहुँदाखेरि चाहिँ त्यस्तो अवस्थामा चाहिँ कसरी how do we add value भन्ने क्वेसन पनि आउँदो रहेछ sir.
As a HR, huge space छ भ्यालु एडिसन गर्न। इभन यो सिम्पल रिक्रुटमेन्टकै प्रोसेसको कुरा गरेँ मैले। People might say it's a operational job, it's administrative job, but for me it's not, because recruitment is the first step of HR function. Talent acquisition भन्छौँ हामी। तपाईँसँग चोइस छ, out of many talented people in the market, what kind of talent you wish to bring to your organization भनेपछि यो त सेलेक्सन प्रोसेस हो। हामीले आफ्नो फ्यामिली पनि छानेर पाउँदैनौँ नि। हामी we are born in a family not by our choice. आफ्नो बच्चाहरू जन्मिन्छ not by our choice नि, it's given. अब रिक्रुटमेन्ट प्रोसेसमा त तपाईँको कति स्पेस होला त भ्यालु एडिसनको, because out of many you have the liberty to choose, होइन? अनि कुनै पनि इन्टरभ्यूमा yes, line managers will definitely conduct the interview. यदि मार्केटिङको रिक्वायरमेन्ट हो, ब्रान्ड म्यानेजर्सको हो भने yes, first fundamental functional check गर्ने त म्यानेजरै हो नि त, because as a I might not be that equipped with what all nitty-gritties are required in marketing. तर अब त्यो भन्दैमा दुई थरीको हुनसक्छ क्या। एउटा हुनसक्छ त्यहीँ गिभ अप गर्यो, let marketing manager choose, my job is to give a CV, that is situation one, okay.
Choose, म चुप बस्छु, so note down गर्छु।
But if you ask me what you would have done भनेर सोध्नुभयो भने no, my job doesn't end that. त्यसपछि त तपाईँको त्यो मान्छेको पर्सनालिटी, मेरो अर्गनाइजेसनको पर्सनालिटी, त्यो मान्छेको कम्पिटेन्स, त्यो सबै कुरा भ्याल्यु एडिसन गर्ने त मैले हो नि त।
हो नि।
मार्केटिङ म्यानेजरले मलाई यो दुईवटा मान्छे मलाई फङ्सनली ठिक लाग्यो, because I also be part of that interview. I might say no, यो मान्छेको स्ट्रेस गर्ने नेचर जस्तो लागेन मलाई, is rigid हुन्छ नि मेरो, ठिक छ, he might be very talented, तर मेरो एक्जिस्टिङ टिम मेम्बरमा आइसक्यो भने I don't think that person can adjust. हो, यो भ्यालु एडिसन गर्ने त एचआरले हो नि त, यो त लाइन म्यानेजरले दिने होइन नि।
एब्सोल्युटली।
मैले एचआरले जति अर्गनाइजेसन बुझेको हुन्छ, सायद त्यो अरूले नबुझेको हुन्छ भन्ने मलाई लाग्छ क्या। किनभने अर्गनाइजेसनको कल्चर क्रिएट गर्ने, प्रोसेस क्रिएट गर्ने, डुज एन्ड डोन्ट्स क्रिएट गर्ने, अर्गनाइजेसनमा कस्तो हुनुपर्छ स्टाइल भन्ने, त्यसलाई भर्बोज गर्ने, त्यसलाई इन्भाइभ गर्ने त सबसे पहिला त एचआर हो नि त। त्यसले गर्दाखेरि भ्यालु एडिसनको इमेन्स स्टेप्स प्रोसेस छ भन्छु म फ्रम एचआर साइड। अब त्यही गर्ने या नगर्ने, आफूलाई विथड्र गर्ने, मार्केटिङ म्यानेजरलाई चुज गर्न दिने पनि मेरो चोइस हो, मैले मेरै रोल सरेन्डर गरिरहेको छु नि त।
नगर्ने।
तर होइन, म पिचिन गरेर चाहिँ no, this guy is very good, but I don't think this person will be able to adjust with the existing team member. कहिलेकाहीँ एकदम ट्यालेन्ट भएर पनि मैले लिन नसक्ने पनि हुनसक्छ क्या, मेरो रिक्वायरमेन्टै नहुनसक्छ। किनभने मैले त त्यो मान्छे आइसकेपछि मेरो एक्जिस्टिङ सेटअपमा कसरी फिट हुन्छ र अर्को तिनजना कलिग छ त्यहाँ एक्जिस्टिङ, उसँग कसरी एमएलगेट हुन्छ भन्ने कुरा त मैले कन्सिडर गर्नु पऱ्यो नि। अनि न त्यो likelihood of that person remaining in my organization happily and performing to the full level high हुने हो नि त। सधैँ पढाइको ट्यालेन्ट हेरेर इन्टरभ्यू फर्स्ट हुँदैमा त्यो मान्छे सक्सेस हुन्छ भन्ने पनि छैन क्या। हो, यस्तो ट्यासिट भ्यालु एडिसन गर्ने रोल चाहिँ एचआरको हो। जब तपाईँ बोल्नुहुन्छ and then other people will also listen and then people will realize, okay, एचआरले पनि भ्यालु एडिसन यो लेभलमा गर्छ भन्ने कुरा। Then मैले अघि नै पनि भने नि, बार बार कम्प्लिटली हामीमा डिपेन्ड हुन्छ एचआर प्रोफेसनल, हामीले के गर्ने हो भन्ने कुरा मान्छेलाई हरेक स्टेप, हरेक इन्टरभेन्सनमा हामीले रियलाइज पनि गराउनु पऱ्यो। It's not their fault. कति मान्छेलाई थाहा नहुन सक्छ एचआरले के गर्छ भनेर, तर मेरो काम हो नि त त्यो त, एचआरले यो पनि गर्छ है भनेर देखाउने।
नहुन सक्छ। हो,
एन्ड then ओ जब तपाईँले भ्याल्यु दिनुहुन्छ नि, whether individually you like me, you might not like me, but if you see value, you will start appreciating me. So that is something which I have learn, होइन?
absolutely. So
त्यो अलिकति अलिकति आफ्नो एजेन्डा ड्राइभ चाहिँ हामीले आफै गर्नुपर्छ and then gradually if you keep on doing that, it will be interesting dynamics all together.
So जमानामा चाहिँ एचआर ले चाहिँ भएको भ्याल्युजहरूलाई कम्युनिकेट गर्नको लागि बढी रोल खेल्थ्यो भने, खेल्नु पर्थ्यो भने, अब अहिले आएर त झन् भ्याल्यु क्रिएसनको कुरा आइरहेको छ। HR has to keep on creating a value and then communicating it.
Exactly, true.
Both the things have come to. Okay, अलिकति पहिला जमानामा कुरा गरिरहँदाखेरि नि अनिल सर, यो HR experience also in terms of डाबरमा पनि 14 इयर्स भइसकेको छ। How has एचआरको dynamics change over a period of time? Like कस्ता खालका चेन्जहरू आएका छन् र त्यसले कस्ता खालको अपर्च्युनिटिजहरू ल्याएको छ, कस्तो खालको च्यालेन्जहरू ल्याएको छ?
I would see in a very interesting way. मेरो अल टुगेदर चाहिँ 17 साल भयो एचआरमा, 14 years in Dabur and before that with ACE Institute of Management. I would say HR has transformed immensely.
Each and every organization has a HR department as of now, though काहीँ हाइली भ्याल्युड होला, काहीँ इन the mid process होला, काहीँ चाहिँ सप्रेस्ड होला, that is irrelevant अहिले। I don't want to go into that, but people have realize that HR function also should exist in organization. अब त्यो हुँदैमा एचआर सक्सेस भएको पनि म भन्दिनँ। डिपार्टमेन्ट त क्रिएट भयो। पहिलाको कम्पेरिजन गर्दाखेरि आज मैले भ्याकेन्सीहरू हेरेँ, कुनै पनि स्टार्टअपदेखि लिएर big organization, there will be HR person, that I can confidently say. And then people now are aspiring to be the HR professional as well. नभए जहिले पनि पहिला फाइनेन्स, सेल्स, मार्केटिङ हुन्छ बढी भने के हो एचआर मान्छेले बुझ्दै पनि छ जस्तो लाग्छ क्या मलाई, किनभने it's very interesting. मैले भने नि अघि न, we deals with living things क्या। जसले बुझ्छ नि त्यो एसेन्स, त्यो it goes to a different level, किन इमेन्सली च्यालेन्जिङ छ। अघि नै पनि हामीले कुरा गऱ्यौँ, जुन कुरा टेन्जिबल हुँदैन नि, त्यो कुरा बहुत इन्ट्रेस्टिङ र च्यालेन्जिङ हुन्छ।
डाइनामिक पनि हुन्छ।
डाइनामिक पनि हुन्छ, किन त्यो कुरा इन्ट्यान्जिबल छैन। त्यो भने क्लाउडमा समात्न सक्नु पऱ्यो कि मैले त्यो। त्यसले गर्दाखेरि एचआर डिपार्टमेन्ट ह्युजली इन्हान्स भएको छ। अब अहिलेको टाइममा चाहिँ म के भन्छु भने, for a company like ours where I work, operational लेभलबाट चाहिँ हामी धेरै माथि आइसक्यौँ क्या। अपरेसनल लेभलको कुराहरू चाहिँ सबै तपाईँको अहिले अटोमेसन भइसक्यो।
टेक्नोलोजीले driven।
टेक्नोलोजीले ड्रिभन भइसक्यो। अब त्यसपछि तपाईँले सोध्नु होला, अब त्यसपछि के गर्ने त तपाईँहरूले भन्दा अब भ्यालु एडिसनको काम भइसक्यो क्या। ट्यालेन्ट रिक्रुटमेन्ट भनेको रिक्रुटमेन्ट यस, तर रिक्रुटमेन्ट भन्दा इभल्भ भएर रिक्रुटमेन्टदेखि त्यो इन्डक्सन प्रोसेसदेखि गुड एक्सपिरियन्स कसरी दिने भन्ने कुरामा हामी पुगिसक्यौँ।
From the start. So एउटा Example सरले यसो सेयर गरिदिनुहोस् न, लाइक how do you, भर्खर आएको इम्प्लोइ छ कोही भने, प्रोबेसनरी पिरियडमा छ, उसलाई भर्खर हामीले हायर गरेको छौँ।
From the start.
सो यो ओभरअल 6 मन्थ पिरियड अथवा what ever प्रोबेसनको लगभग 6 मन्थ्स पिरियडमा एक्सपिरियन्सको लागि चाहिँ एचआरको रोल के हुनसक्छ to make sure that the person's experience is better?
Huge हुन्छ भन्छु म, किनभने
एउटा इक्जाम्पलबाट भन्नुहुन्छ, भनिदिनु भयो भने।
Exactly, for me HR is like a mother of house, होइन? के पर्दाखेरि जहिले पनि हामी आमाकोमै जान्छौँ नि त। त्यस्तै गरी एचआर भनेको तपाईँको फेस अफ अर्गनाइजेसन हो नि त। कुनै पनि क्यान्डिडेटलाई तपाईँको सुरुमा हामीले इन्टरेक्ट गर्दा सुरुमा एचआरले गर्छ, इन्टरभ्यू सेट पनि एचआरले गर्छ, त्यसपछि इन्टरभ्यूमा बोलाउँछ, त्यसपछि फेरि फाइनल राउन्ड गर्छ, अफर इस्यु गर्छ, सबै गर्ने एचआर हो। भनेपछि त्यो जो क्यान्डिडेट हुन्छ नि, उसले एउटा अर्गनाइजेसनको पर्सेप्सन हुन्छ नि, त्यो एचआरले देखाएको पर्सेप्सनबाट त्यो अर्गनाइजेसनलाई इमेज फर्म गर्छ। यदि मैले राम्रो भाइब्स दिएँ, मैले राम्रो कम्युनिकेट गरेँ, मैले वेल इन टाइम रेस्पोन्स गरेँ भने अब त्यो अर्गनाइजेसनको इमेज उसले जे देखेको हो त्योसँग रिलेट गर्न खोज्छ कि एचआरको बिहेभियरबाट। भन्न खोजेको मतलब भेरी क्रुसियल भन्न खोजेको मैले, because त्यो मेकर ब्रेक हो। यदि त्यो क्यान्डिडेट सेलेक्ट भएन भने पनि मेरो कम्पनीको बारेमा दुईवटा शब्द राम्रो बोलिदिनु पऱ्यो नि त्यसले। ए डाबरमा जाँदाखेरि चाहिँ that's how friendly HR was. सबै क्वेरिजहरू उ गर्यो, टाइमली रेस्पोन्ड गर्यो, अथवा रेस्पोन्डै गरेन भन्दाखेरि त त्यो मेरो त गुडविलमा, इम्प्लोयर ब्रान्डिङमा त्यसले इम्प्याक्ट पार्छ नि त। सो त्यो एफोर्ट चाहिँ हाम्रो टिमको सधैँ रहन्छ क्या, इम्प्लोइलाई, क्यान्डिडेटलाई कसरी मैले चाहिँ त्यो इम्प्रेसन दिने।
त्यो अनबोर्डिङ गर्ने प्रोसेसमै उनीहरूलाई बेटर एक्सपिरियन्स कसरी गर्ने भन्ने कुरा गर्नु।
एब्सोल्युटली। अनि अब आइसकेपछि पनि फर्स्ट डेमा उनीहरूले इन्टरेक्ट गर्ने भने एचआर हो। एक दिन त हाम्रो फुल जोइनिङ प्रोसेसमै लाग्छ, होइन? हामीले फुल जोइनिङ प्रोसेस, आफ्नो फर्मालिटिजहरू गर्छौँ। We make them at ease because हामी पनि कुनै दिन त्यही फर्स्ट डेबाटै यहाँ आइपुगेको हो नि त। अन्त त्यो experience I can myself relate. त्यो हुन्छ नि, एङ्सियस भइन्छ त्यो दिन, नयाँ ठाउँ के हो, कसो हो, कस्तो मान्छे हो। सो उसलाई is गराइदिने। अनि हामीले अहिले रिसेन्टली के सुरु गरेका छौँ भने हामी बडी एट्याच गरिदिन्छौँ क्या, not from HR, from cross functional चाहिँ एउटा बडी एट्याच गरिदिन्छौँ मान्छेलाई, त्यो एउटा फिल गुड, किनभने चाहिन्छ नि त। अब सुरुमै सबै कुरा सबैलाई सोध्ने पनि भएन, सिनियरकोमा जान त्यसै रिलक्टेन्ट भइन्छ। अनि लाइक माइन्डेड।
त्यो बडी एट्याच गर्नु, एकजना फ्रेन्ड जस्तो।
फ्रेन्ड जस्तो एउटा लाइक माइन्डेड। तपाईँको As हेरेर, for example you're 30 years old, 30 इयर्सकै कोही काउन्टर पार्टमा बडी बनाइदिन्छु क्या उसलाई।
like minded. सो के हुन्छ उनीहरूको, basically what is their?
अब उनीहरूलाई बडी बनाइदिइसकेपछि उनीहरूसँगै खाने, रेस्टरुम कहाँ छ, कुन डिपार्टमेन्टमा को को छ, त्यो whole lot of things question आउँछ नि। फर्स्ट डे, सेकेन्ड डेमा त तपाईँको सिधै गएर एचआर हेडकोमा, सिइओकोमा गएर त क्वेसन सोध्न सकिन्न होला पक्कै, because you also wanted to settle down. अनि त्यो बडीले चाहिँ के काम गरिदिन्छ भने बडीले तपाईँलाई is गराइदिन्छ कि do's and don'ts of organization जुन एचआरले पेपरमा दिनुभन्दा त्यो बडीको थ्रुबाट तपाईँले थाहा पाउनुहुन्छ कि लन्च टाइम यस्तो रहेछ है, क्यान्टिन यो रहेछ, ड्रेस कोड यो रहेछ। त्यो बिस्तारै is हुँदै जान्छ कि। अनि then as a HR
basically त्यही डिपार्टमेन्टको मान्छे हो चाहिँ क्रस फङ्सन?
क्रस फङ्सन, त्यो चाहिँ एकदम इम्पोर्टेन्ट छ। त्यही फङ्सनको राख्दाखेरि अलिक मजा आउँदैन कि जस्तो फिल भयो हाम्रो टिममा पनि ब्रेन स्टर्मिङ गर्दा। क्रस फङ्सनल, पर्चेजको छ भने मार्केटिङ एट्याच गरिदिन्छु, फाइनेन्स छ भने अर्को सेल्सको एट्याच गरिदिन्छु, सो that अलिकति क्रस फङ्सन पनि थाहा भयो र is पनि हुन्छ कि। त्यो डेफिनेटली हेल्प हुन्छ। हामीले त्यो पल्स चेक पनि गरेका छौँ। पछि सोद्धाखेरि केही न केही एङ्सियस भइन्छ।
I might be a rock star in this organization, but I join any other organization, फर्स्टको सुरुको टाइम तपाईँको एङ्सियस नै भइन्छ नि, किनभने के हो, कसो हो, कहाँ जाने, नयाँ ठाउँ।
हो नि। नयाँ ठाउँ भनेपछि त्यो चेन्ज हो।
त्यो इज चाहिँ हामीले गराइदिन खोज्छौँ। र as a HR department, me along with my team, हामी चाहिँ generally we don't just sit in the chair. काम हुन्छ हाम्रो, तर हाम्रो इक्वल्ली अर्को इम्पोर्टेन्ट काम भनेको टु इन्टरेक्ट विथ पिपल पनि हो भन्छौँ क्या हामी चाहिँ। त्यो कल्चरमा बिलिभ गर्छौँ as a team and we keep on interacting. हामी लन्च टाइममा पनि पास अन गर्ने, कुनै फ्लोरमा जाने, इन्टरेक्ट गर्ने, अनि नयाँ इम्प्लोइ छ भने specially keeping eye on whether he she is comfortable or not, गएर पल्स चेक गऱ्यो। So that's how we generally rope in so that they should feel that okay, there are people inside the organization who are concerned for us. ठिक छ नि, खायो लन्च अथवा टाइमिङ, ल्यापटप, डेस्कटप सबै कुरा आयो, सानो कुरा हो, it does not cost anything. तर त्यो कुराले कस्तो हुन्छ भने त्यो इम्प्लोइ मेरो रोपमा बाइन्ड हुँदै जान्छ कि ओके, there somebody भन्नु, अनि then ऊ ओपन अप हुन थाल्छ मसँग। सुरुदेखिको त्यो कनेक्सनले धेरै कुरा फरक पार्छ। ऊ के हुने बित्तिकै then he or she will definitely be comfortable interacting with HR and will also be comfortable interacting with them. Then we can add value to the functioning also, होइन? त्यो कुरामा चाहिँ बिलिभ गर्दाखेरि अनि एक्सपिरियन्स इनरिच हुन जान्छ भन्छु क्या म। When there is a connect, त्यो बिल्डअप हुने बित्तिकै अनि employee will feel glad or proud to be part of a organization that you are working for.
Yeah, okay, so अब हामीले यो इभल्भ, यो एचआरको जुन इभोल्युसन प्रोसेसमा चाहिँ अब हजुरको एक्सपिरियन्स अनुसार चाहिँ यो चेन्ज, तर च्यालेन्जेसहरू के थपिएको छ sir? Challenges in terms of HR as a डिपार्टमेन्टलाई यो over a period of time यो केही च्यालेन्जहरू पनि, नयाँ खालका च्यालेन्जहरू केही आएका छन् अहिले?
चाहिँ यस्तो सर, अब अहिले कस्तो, मैले अघि न ड्युरिङ our initial conversation के भने पेसेन्स र पर्सिभरेन्स कम हुँदैछ युथमा। अब ओल्ड वर्कफोर्सहरू तपाईँको हुन्छ नि, जेन वाइ, जेन एक्सहरू, अब उनीहरू रिप्लेस भएर मिलेनियल आउँदैछ, अल्फा भन्छ, होइन, यङ जेनेरेसन आउँदैछ नि त मार्केटमा।
जेनजी भयो।
अनि अहिलेको यङ जेनेरेसनहरूलाई चाहिँ they want thing instantly. That would be the issue for organization going forward. अब कस्तो हुन्छ नि, अब लोयल्टी भन्ने कुरा अब एनदर 10-15 इयर्समा डिक्रिज हुँदै जान्छ भन्ने चाहिँ मेरो फोरकास्ट छ। किन अहिलेको मान्छेहरू कस्तो छ भने आफ्टर एमबिए अर सिए गऱ्यो, पढेर आइसकेपछि they want instant growth. लाइफमा हुन्न त्यो। तपाईँले थोरै एफर्ट, क्रेडिबिलिटी, भ्याल्यु गेन गर्नै पर्छ, because private जब अथवा गभर्मेन्ट जब होस्, कुनै पनि तपाईँ बिजनेसै गर्नु, सुरुकै 2-3 वर्षमा प्रफिट खोजेर त हुँदैन नि त। सो त्यो थिङ्किङ चाहिँ अहिलेको युथमा थोरै कमी देख्छु म। अब एज अ अर्गनाइजेसन मेरो पनि अर्गनाइजेसनमा लट अफ लङ टाइमर हुनुहुन्छ। अब ग्रेजुअली रिटायर हुँदै फेज आउट भइसकेपछि त definitely I'll be replacing with the young minds, होइन? And we also try to create a balance within the department क्या। कुनै डिपार्टमेन्टमा कोही ओल्ड टाइमर हुनुहुन्छ भने we also try to induce the youth as well, किनभने त्यो थट प्रोसेसमा त्यसले फेरि भाइब्रेन्सी पनि लिएर आउँछ।
एउटा क्वेसन सोधिहाल्नु हजुरलाई म। Dabur being it's a very old institution नि त, होइन? कति वर्ष जति भयो डाबरको ओभरअल नेपालमा?
नेपालमा we are 30 plus years now.
30 plus इयर्सको चाहिँ एउटा नेपालमा प्रेजेन्स भएको 30+ इयर्सको त मान्छे भनौँ न एउटा चाहिँ उमेर नै हेर्ने हो भने मिडल एजमा पुगिसकेको छ, होइन?
Yeah, exactly.
So 30+ इयर्सको अर्गनाइजेसनको एउटा डिएनए त हुन्छ, सर्टन डिएनए हुन्छ।
Yeah.
Now अब आउने जेनेरेसन जति पनि आउँछ, they come with completely different DNA. हजुरले भन्नुभयो त इम्पेसेन्ट छ, मल्टिटास्कर छ, तुरुन्तै डिस्ट्र्याक्ट हुन्छ, होइन? अल this things हजुरले भन्नुभयो, अपर्च्युनिटिजहरू एकदमै क्विक सबैतिर खोजिरहेको हुन्छ।
हो, एक्सप्लोर गर्छ, या।
सो now यो एचआरको role in making sure that यो ब्यालेन्स is maintain क्या भन्नको लागि जस्तै इङ्गेजमेन्ट एक्टिभिटिजहरूको थ्रुबाट केबाट चाहिँ गर्दाखेरि हजुरको हिसाबमा चाहिँ यो रोल के हुन्छ त यसमा, यस्तो कुरा ब्यालेन्स क्रिएट गर्नलाई?
हेर्नुहोस्, यसमा चाहिँ कस्तो मलाई लाग्छ पर्सनल्ली भन्ने, हामीले चाहिँ मिक्सर क्रिएट गर्नुपर्छ क्या। कुनै पनि कुरामा चाहिँ वान डाइमेन्सनल भएर सोच्दाखेरि केटर हुँदैन। जुन as a organization we also know we have a long history. Globally we are almost around 135 years plus.
होइन।
नेपालमा we are 30 plus years भन्दा we are a old organization definitely. Certain culture, certain DNA हुन्छ आफ्नो। तर एज अ अर्गनाइजेसन एउटा हाम्रो अर्गनाइजेसनको पोजिटिभ पार्ट चाहिँ के छ भने we are open to change क्या। निम्बल छौँ हामी, अजाइल छौँ। कति थट प्रोसेसहरू त्यो डे टु डेमा we are able to innovate and even modify so that the youth can also be incorporated in our way of working. अब कुनै पनि डिपार्टमेन्टमा पनि म कस्तो भन्छु भने सबैजना स्टार पर्फर्मर भएर पनि चल्दैन, होइन? There should be a balance. कोही कोर कन्ट्रिब्युटर पनि हुनु पऱ्यो, कोही स्टार पर्फर्मर पनि हुनु पऱ्यो, कोही चाहिँ तपाईँको हाई पर्फर्मर पनि हुनु पऱ्यो, because अनि न त्यो डिपार्टमेन्ट अर्गनाइजेसन फङ्सन गर्ने हो। सबै स्टार स्टार भयो भने पनि चल्दैन क्या त्यो, होइन? त्यो एउटा चाहिँ क्लासिक इक्जाम्पल हामीले देख मैले पर्सनली फिल गरेको पनि छु। र कुनै पनि अर्गनाइजेसनमा ब्यालेन्स गर्नुको लागि चाहिँ डिफ्रेन्ट एक्टिभिटिजहरू हामीले पस्किन सक्छौँ क्या इम्प्लोइजहरूको लागि। अब लाइक डाबरमा भन्नुपर्दाखेरि हामीले चाहिँ अहिले youth cum old timer plus mid रेन्जको इम्प्लोइजहरू हाम्रो ब्यालेन्स छ। एकदम यङ इम्प्लोइजहरू पनि हामीले रिसेन्टली गराएको छौँ। 2-3 साल अगाडि हामीले यङ म्यानेजर्स डेभलपमेन्ट प्रोग्राम भनेर डाइरेक्टली बी स्कुलबाट एमटिजहरू ल्यायौँ होइन। The way they think होइन, कम्प्लिटली डिफ्रेन्ट छ। कति कुरामा चाहिँ हामीले उहाँहरूसँग सिक्नुपर्ने कुराहरू पनि देखाएको छु मैले। यस्तो होइन कि उहाँहरूलाई सबै सिकाउनुपर्छ भन्ने होइन। कति यो डिजिटल एस्पेक्टहरू, पावर पोइन्ट बनाउने कुराहरूमा we as a organisation हाम्रो लेभलै यहाँ भएको छ उनीहरू आएपछि। अब कति कुरामा उनीहरूले पनि हामीसँग सिक्नुपर्ने कुरा हुनसक्छ in terms of learning, patience, connecting the dots, tacit skill भनेको के हो अर्गनाइजेसनमा। So it's a vice versa. अनि त्यो हुँदा मजा पनि आउँछ। कति कुरा युथसँग पनि सिक्ने हो, कति कुरा ओल्ड टाइमरसँग सिक्ने। सो त्यो राइट ब्यालेन्स मिक्सचरहरू क्रिएट हुन्छ। तर एज ए एचआर चाहिँ हामी के कुरामा सेन्सिटिभ हुनुपर्छ भने कुनै पनि एक्टिभिटी रोल आउट गर्दा त्यो सबैलाई केटर गर्छ भन्ने जरुरी छैन क्या। So I should have a buffet of activities भन्छु म चाहिँ। मैले चाहिँ त्यो मेन्यु पस्किन सक्नु पऱ्यो क्या। एउटा एक्टिभिटिज गरेर सबै खुसी हुन्छ भन्न त मैले सक्दिनँ नि त। किनभने एउटा I still remember, म एमबिएकै डेजमा म पढ्दाखेरि के एउटा मेरो टिचरले भन्नुभएको थियो भने आजको टाइममा यदि म कुनै डिपार्टमेन्टको हेड छु भने मैले मेरो टिमलाई "If you all guys performed well, I take you for a pizza today" भने out of five only two might be motivated. अब जो तिनजना चाहिँ रोज आफ्नो फादर मदरसँग दिल्ली गएर पिज्जा खाइरहेछ केएफसीमा भने मेरो पिज्जाले उसलाई केही पनि ट्रिगर गर्दैन क्या। भनेपछि दुईजना मात्र खुसी भयो पिज्जा भने चाहिँ मैले मोमो पनि दिन सक्नु पऱ्यो, चाउमिन पनि मैले रेन्ज दिन सक्नु पऱ्यो भन्नुहुन्थ्यो। I could completely agree to this fact as of now. So as a organization हामीले चाहिँ के गर्छौँ भने डिफ्रेन्ट इङ्गेजमेन्ट एक्टिभिटिजहरू डिफ्रेन्ट ग्रुपलाई छुन खोज्छौँ क्या हामी। अब एज अ एक्टिभिटिज तपाईँले भन्नुहुँदा के गर्नुहुन्छ त अनिल भनेर सोध्नुभयो भने हामीले बच्चाहरूको लागि, इम्प्लोइजहरूको किड्स डे एट डाबर भन्ने एउटा फ्ल्यागसिप प्रोग्राम लन्च गरेका छौँ, specially for kids. उनीहरूको लागि ड्रइङ कम्पिटिसन निकालेका छौँ। प्लस एक दिन बच्चाहरू हाम्रो होल डे अफिसमा आउनुहुन्छ, they see how the father and mothers are working in the cubicles or inside the office. अनि स्पाउसहरूको लागि छुट्टै प्रोग्राम डाबर फन मिलन भनेर हुन्छ नि। We try to rope in क्या। अब इम्प्लोइ त मेरो पार्ट हो नै, तर इम्प्लोइको फ्यामिलीलाई पनि मैले हुक गराउन सक्दा त्यसले लङ रनमा मलाई बेनिफिट दिने रहेछ भन्ने चाहिँ मैले फिल गरेको छु। किन कतिजना डाबर छोडेर जानुभएको इम्प्लोइजहरूले स्टिल अहिले फोन गर्नुहुन्छ कि हामीले फन मिलन मिस गर्छौँ, किड्स डे मिस गर्छौँ, डाबर बाल चाहिँ मेरो अहिलेको कम्पनीमा चाहिँ छैन। मैले भन्छु, that is what I have earned होइन, त्यो नै हो नि त मेरो अर्निङ। किनभने आज त्यो छोडेर गएको इम्प्लोइले आज स्टिल मेरो डाबर बाल चित्रकार उसको छोराले भन्छ अरे कि सर बाबै अब डाबर बाल चित्रकार हुन्छ भनेर, होइन म त अहिले डाबरमा छुइनँ भन्दा हुन्छ नि। That is something which I feel we as organization have earned भन्छु म।
हो नि,
अनि ट्यालेन्टमा पनि कुरा गर्दाखेरि हामीले डिफ्रेन्ट रिसेन्टमा नयाँ नयाँ एक्टिभिटिजहरू लन्च गरेका छौँ।
एब्सोल्युटली।
डाबर ब्रेन फ्याक्ट्री भन्ने चाहिँ म which would love to share होइन।
प्लिज।
यो कन्सेप्ट चाहिँ कस्तो हो भने तपाईँको सबैले टप म्यानेजमेन्टसँग डे टु डेमा इन्टरेक्ट गर्न पाउँदैन क्या, पाउँदैन नि। किनभने एचओडीहरूले गर्ला अथवा क्रुसियल पिपुलहरूले गर्ला, तर पिपुल डाउन the line सिइओसँग गएर आफूले प्रेजेन्ट गर्न पाउने, बोल्न पाउने सबैलाई त्यो अपर्च्युनिटी नहुन पनि सक्छ अर्गनाइजेसनमा ठुलो हुँदै गइसकेपछि। सो डाबर ब्रेन फ्याक्ट्री चाहिँ हाम्रो यस्तो प्लेटफर्म हो जुन हामीले मन्थली गर्छौँ, सबैको पालो आउँछ त्यसमा। मिनिङ हरेक डिपार्टमेन्टको second line, third year, third line down the लाइनले चाहिँ कुनै पनि टपिकमा ऱ्यान्डमली आफ्नो फङ्सनको बारेमा or something happening in the society, in the world, उनीहरूले 45 1 आवरको प्रेजेन्टेसन बनाउने and the whole team will watch along with CEO and departmental head.
ए।
So I feel सुन्दाखेरि ओके के हो त भन्ने जस्तो लाग्छ, तर it has a immense value. कोही इम्प्लोइ सोच्नुहोस् तपाईँ, फाइनेन्स फङ्सनमा, पर्चेस फङ्सनमा, third line down, fourth line डाउनमा काम गरेर मान्छे, he or she hardly gets an opportunity to interact with CEO. He or she will be making a presentation and then giving a knowledge. So that's why we are called it Dabur Brain Factory भनेर. So which has been really applauded by most of our employees because equally challenging पनि हो, बट तपाईँको कति कुरा एडभान्टेज हुन्छ, communication skills, you are interacting with the top management. कहिलेकाहीँ हिडन जेम्सहरू पनि हुन्छ कि अर्गनाइजेसनमा, किन नदेखेको कुरा थाहा नहुन पनि सक्छ, तर कुनै त्यो 45 मिनटको अपर्च्युनिटीमा यदि त्यो मान्छेले सोकेस गर्न सक्यो भने त्यो ओभरअल पर्सेप्सन चेन्ज हुने पनि भएको छ क्या। So small things but innovative ways of doing it.
र लर्निङ पनि हाम्रो पनि we do something like KFA Speaks भनेर गर्छौँ हामी। So KFA Speaks is the same platform where चाहिँ उनीहरूले चाहिँ there is a lucky draw which happens, अनि जसको नाम आयो उसले चाहिँ अर्को अर्को स्पिक्समा चाहिँ they need to present.
Yeah, हो, randomly.
So तिनजनाको हुन्छ, it's not long, 10 to 15 मिनट्सको पर प्रेजेन्टेसन हुन्छ, किनभने फेरि टाइमको पनि।
Okay,
अनि they present on interesting subject क्या। I mean, someone comes and present about how to make a donut क्या, होइन, घरमा Donut कसरी बनाउने भने सिकाउँछ, कहिले चाहिँ हामी यो रङ्गोली कसरी बनाउन सिकाउँछ।
got it. Got it, got it.
I mean, they present, अनि त्यो लर्निङ पनि हुँदो रहेछ अरूलाई। इन्ट्रेस्टिङ सब्जेक्ट हुन्छ नि त।
Indeed.
हजुर, त्यो पनि हुँदो रहेछ। एन्ड एज अ म पनि I make a point that I go there and that, अनि त्यो अनि we give the best presenter award अथवा you know एउटा राखेर हामी पनि केही पनि कुरा गर्छौँ। तर त्यसको साथसाथै हामीले just want share with you what we do also do is, त्यसको साथसाथै हामीले we do two things के। वान is त्यो मोमेन्टमा भएकोले सबैजनाले उठेर आफ्नो आफ्नो पालामा चाहिँ they have to share a proud moment के, one proud moment which they created. अनि त्यो प्राउड मोमेन्ट क्रिएट गर्दाखेरि, because proud moment त क्रिएट गर्नुपर्ने कुरा रहेछ नि त। सो अर्को केएफए स्पिक्समा मैले बोल्नुपर्छ प्राउड मोमेन्ट भनेर, they have to now create that proud moment के।
Got it, got it.
Now they have to go extra mile, they have to help someone, they have to contribute something. So त्यो अनि अर्कोमा चाहिँ they create, मैले चाहिँ यस्तो गरेर यति राति 8सम्म बसेर मैले यो प्रब्लम सब्जेक्ट गरेर सबैले मलाई भोलि बिहान अपरेसन गर्दाखेरि अब so proud on that moment भनेर उसले त्यो क्रिएट गर्दाखेरि अरूलाई इन्सपायर गर्ने भयो। उसले त्यो प्राउड मोमेन्ट क्रिएट गर्ने भयो र I mean amazing एउटा एप्रिसिएसनको माहौल पनि भयो। So that's one thing.
As a organization हाम्रो will पनि मुभ हुने भयो क्या।
एब्सोल्युटली। अनि त्यो पनि भयो। अनि अर्को कुरा चाहिँ हामीले त्यति नै बेलामा गराउँछौँ, एउटा प्रब्लम सेयर गरेपछि at the same time they also have to appreciate someone for something tangible.
हो, other people.
Yeah, anyone in the room they can appreciate, but they should appreciate. अब they have a choice not to appreciate, and because यो मलाई कसैले पनि केही गरेन भन्नु पनि पायो। तर then त्यो अप्रिसिएट गर्ने बेलामा, but it has to be tangible. You can't say I approach the whole department because they really help me भन्न मिल्दैन कि I appreciate that because यो मान्छेले मेरो यस्तो अवस्थामा यस्तो यस्तो कुरामा मलाई हेल्प गर्यो।
Got it. गर्यो।
अब यसले चाहिँ के हुँदो रहेछ भन्दाखेरि त्यो अप्रिसिएसन चाहिँ भनौँ न, I would like my name to be heard के by someone else. So I also again त्यो इन्टरपर्सनल जुन एउटा कोअपरेसन कोअर्डिनेसनलाई पनि यसले चाहिँ हेल्प गर्दो रहेछ। सो मैले भनेको हजुरको लाइनमा सो मच इन्ट्रेस्टिङ थिङ्सहरू छन् क्या जुन गर्न सकियो भने।
एक्ज्याक्टली। एउटा चाहिँ म I'll try to make a point on this. यस्तै प्रोग्राम हामीले डाबरमा के गर्छौँ, डाबर चौतारी भनेर गरेका छौँ क्या sir. I'm very happy that we able to launch this flagship. कस्तो भने चाहिँ नेपाली गाउँठाउँमा हामी पहिला हुन्थ्यो नि, चौतारी तल बसेर छिमेकीहरू आयो, साँझमा गफसफ गऱ्यो, सुख दुःखको कुराहरू भनेर अलिकति अफसेटिङ लान खोजेको क्या इम्प्लोइहरूलाई। सधैँ अब लर्निङ कामको कुराहरू गरिन्छ भने हामीले we have create a very beautiful logo क्या, टक्क त्यो छारी पिपल बोर्डको तल। So the concept is Dabur चौतारी। त्यो चाहिँ कस्तो हो भने सुरुमा हामीले इनिसिएट गऱ्यौँ प्रोग्राम, कन्सेप्ट बुझायौँ सबैलाई। त्यो चाहिँ कस्तो हो भने ऱ्यान्डमली मन्थली कुनै पनि डिपार्टमेन्टको इम्प्लोइजहरूलाई हामीले ऱ्यान्डमली कलेक्ट गर्छौँ। सो it's a चौतारी भनेपछि त्यहाँ आज हामी अफिसको कुरा गर्दैनौँ, मिनिङ मेरो एचआर टिम हाम्रो डिपार्टमेन्टले लिड गर्छ त्यो activity. We talk it openly क्या। कति अर्गनाइजेसनमा कस्तो हुन्छ नि, बिहान हजुरलाई मैले भेटेँ, विश्व सर गुड मर्निङ भने, काममा गएँ, बेलुका बबाई भने, we might not be interacting on a day to day basis, okay घरमा। सो त्यो प्लेटफर्ममा चाहिँ we talk it openly क्या।
So what are the topics you generally?
Anything. अब आज के भइरहेछ भने, अब पेट्रोलको भाउ बढेको छ भने त्यो पनि कुरा, अब यहाँ यस्तो भएको छ, के छ तपाईँको घरमा, ठिक छ फ्यामिली, कति कुरा क्लोज ग्रुप, सानो सानो ग्रुप त सबैको हुन्छ, तर एउटा सेटिङमा बसेर चौतारीमा बसेको फिल गरेर हुन्छ नि, अलिकति पोजिटिभ भाइब्स दिनुलाई क्या। लाइफमा यस्तै हो, सुख दुःख हुन्छ भनेर हुन्छ नि, अलिकति कोरियोग्राफ गरेर मेरो टिमले गर्छ पनि सुरुमा अलिकति नाटकीय रूपमा, सो that त्यो एउटा भाइब सेट भइसकेपछि योपालिको हाम्रो थिम चाहिँ पोजिटिभिटी भन्ने हो, कसरी पोजिटिभ थट ल्याउने भन्ने। अनि त्यहाँ सुख दुःखको कुरा गर्यो, चौतारी एचआरले लिड गर्ने टाइम फ्रेममा यो एक्टिभिटी भयो। अब यस्तो कल्चर हामीले तल डिसिमिनेट गरेका छौँ कि कुनै पनि इम्प्लोइले भन्छौँ नि हामी, अब पहिला ग्रेभेन्सेस, ओपन डोर पोलिसी भनेर के भन्नु पऱ्यो भने employee has a right to say मलाई चौतारीमा बस्नु मन छ भने I'll press another button for them क्या, बुझ्छ? अब जस्तै मेरो डेस्कमा आएर तपाईँले मलाई केही कम्युनिकेट गर्नु त फर्मल पनि हुनु गयो नि त, कति कुरा फर्मल सेटिङमा भन्न कम्फर्टेबल नहुन पनि सक्छ अहिलेको मान्छेहरू। उसले मलाई म डाबर चौतारीमा बस्नु आएको भनेर मलाई उस आफ्नो लाइन म्यानेजरलाई भन्यो भने त्यहाँ मेरो सुन्ने तरिका र मेरो भाइब्स डिफ्रेन्ट हुन गयो। सो इजनेस हुन्छ नि, मैले भने एउटा भेरी स्मल थिङ तर भेरी इन्फर्मल is, अनि मान्छेले त्यो अप्रिसिएट गर्दो रहेछ भन्छु क्या म। एउटा गरिरहेको चिज हो। एचआर चाहिँ कस्तो चिज हो भने कुनै नयाँ इन्भेन्सन होइन खास भन्ने हो भने, हामीले गरि नै रहेको चिज हो। तर मैले अघि न भनेको कुरा चाहिँ हामीले त्यो कुरा देखाउन, भ्याल्यु देखाउन सक्नु पर्ने रहेछ क्या मान्छेलाई। जब तपाईँले एज अ एचआर फङ्सन तपाईँको कलिग्स, तपाईँको क्रस फङ्सन, तपाईँको म्यानेजमेन्टलाई देखाउनुहुन्छ, people will sooner or later appreciate your work. किनभने After all, all of us are human being हो नि त। हामीले त खोज्छौँ नि, त्यो एफेक्सन खोज्छौँ, एउटा अप्रिसिएसन खोज्छौँ होइन, आफ्नो भ्यालिडेसन खोज्छौँ। त्यो दिने प्लेटफर्म एचआरले different activities, learning, engagement, culture होइन, सानो इन्टरेक्सनबाटै दिन खोज्नुभयो भने that's how people get emotionally hooked or connect with you and organization in the long run भन्छु।
र यो अर्गनाइजेसन वाइड यो इनिसिएटिभ्सहरू भनौँ न, जस्तो डिपार्टमेन्ट वाइज इनिसिएटिभ त मेबी डिपार्टमेन्ट हेडले नै ड्रिभन गर्नु पर्ला होइन त्यहाँभित्र, तर अर्गनाइजेसन वाइड इनिसिएटिभ्सहरू हुन्छ, जस्तो यो हजुरले जुन इङ्गेजमेन्ट प्रोग्राम गर्नुभयो, यो त कुनै एउटा पर्टिकुलर डिपार्टमेन्टलाई त होइन।
या
सो अर्गनाइजेसन वाइड इनिसिएटिभ जसले चाहिँ इम्प्लोइ इङ्गेजमेन्टमा काम गर्छ, जसले इम्प्लोइको ह्याप्पिनेसमा काम गर्छ, जसले इम्प्लोइको वेलबिङमा काम गर्छ, त्यो ड्राइभ गर्नु चाहिँ एउटा एचआरको एउटा प्रमुख रोल हुन्छ जस्तो मलाई, that's what I feel क्या, because it's organization wide initiative र यसले चाहिँ एचआर पिपल आस्पेक्ट अफ इटलाई हेरिरहेको छ होइन।
होइन, सबैलाई होइन, राइट, एकदम एकदम।
त्यो कुरा पनि इन्ट्रेस्टिङ लाग्यो।
अनि बाइन जरुरी रहेछ क्या सर। मेरो एक्सपिरियन्समा मैले के भन्छु भने कुनै पनि कुरा रुममा कन्फाइन्ड बनाएर रोल आउट गर्दाखेरि त्यसको सक्सेस हुने चान्स एकदम कम हुन्छ।
मैले हजुरलाई एउटा कुरा के भने यसमा यस्तो इन्ट्रेस्टिङ, लाइक अलिकति भिजन बियोन्ड the box जुन हाम्रो केएफएको नै छ, त्यो हाम्रो ट्यागलाइन, त्यसलाई यसो सोच्ने हो भने जस्तो केएफए स्पिक्स मैले कुरा गरेँ नि त, म अस्ति मेरो एचआर म्यानेजरसँग यहाँ कुरा भइरहेको थियो, we just discussing about how we value.
Yeah
Every time we sit, we just say कि is there anything more we can do? That's one हाम्रो मिटिङको one discussion is that is there anything more we can do?
yeah
यसले चाहिँ फेरि के रमाइलो गर्दो रहेछ, यसले ओपन अप गर्दो रहेछ क्या, what developmental agenda ल्याउँदो रहेछ यो कन्भर्सेसन development.
absolutely absolutely top up ल्याउँछ त्यसले।
Otherwise त हामी फेरि इस्यु बेसमा त डिस्कसन पनि गरेर आउँदो रहेछ।
True true true.
अनि त्यसमा कुरा गर्दाखेरि के आयो भने like for example now suppose for example Dabur नेपालमा हुनुहुन्छ, so maybe there is a customer र supplier relationship in a way होला होइन। So for you we might be your business partner because we do lot of events where डाबरको थिङ्सलाई चाहिँ हामीले प्रिफर गरौँला, we have our own events where we require you as a customer होला। सो केएफए स्पिक्स प्रोग्रामको यहाँको स्टार स्पिकर हुन्छ नि, अथवा एउटा टपिकमा सबैले गर्यो, मेबी डाबरको स्पिक्स प्रोग्राम अथवा चौतारी प्रोग्राम अथवा हजुरको इङ्गेजमेन्ट प्रोग्रामहरूमा गऱ्यो, maybe if we can swipe them क्या, मेबी वान इभेन्टमा they can come and do a presentation to केएफएको team.
Yeah हजुर,
Now यसले के हो, उहाँहरूलाई अझ बेटर स्पिकर बनायो, आउटडोरमा गएपछि अझ मोर सिरियस भयो, अझ मोर कन्टेन्ट भयो, त्यो उहाँहरूको एप्रिसिएसन भयो, नयाँ कुरा थाहा पाइयो, HR to HR relationship better, organization wise HR to HR रिलेसनसिपहरू develop भयो होइन।
true true, exactly exactly exactly,
अब हामी त we work so many banks, अब सो लट अफ कम्पनीजहरूसँग हामी काम गर्छौँ होइन। So if you can do that होइन, अस्ति मैले फार्मास्युटिकल इन्डस्ट्री कुरा गरिरहेको थिएँ, अनि the HR manager there she quickly said next let's do it immediately गरौँ न, एकदम इन्ट्रेस्टिङ प्रपोजिसन आयो भनेर भन्दै हुनुहुन्थ्यो क्या। So maybe something like that also can help develop relationship between organizations क्या, and then that would be an HR initiative.
absolutely absolutely, true true
So I mean if we look at र यो कुरालाई हामीले पस्किन सक्यौँ, कन्भिन्स गर्न सक्यौँ, असर्टिभली कुरा राख्न सक्यौँ भने I mean that's how HR should move on भने जस्तो मलाई लाग्छ।
true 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 true. अनि मैले एउटा के एड गर्छु यसमा भने, हजुरले अघि नै भनिसक्यो, च्यालेन्जिङ भनिन्छ नि, कुनै पनि एक्टिभिटी मोड्युल लन्च गर्न it's not difficult, तर त्यो लन्च गरिसकेपछि त्यसलाई कन्सिस्टेन्टली revive गरेर अब boring हुन जान्छ क्या तपाईँलाई।
My God, absolutely, absolutely,
अब मैले Dabur चौतारी लन्च गरेँ, ब्रेन फ्याक्ट्री लन्च, यही 1-2 वर्ष गरेपछि त त्यो त त्यही भयो नि त।
absolutely.
अब च्यालेन्ज हामी चाहिँ as a team every month every week हाम्रो च्यालेन्ज के छ भने यही कुरा म इनोभेटिभली कसरी पस्क्यौँ त। अब मेरो फ्ल्यागसिप त त्यही हो, but I have to give a à la carte buffet menu to my employee, because हामी ह्युमन बिङ हो।
कसरी पस्क्यौँ हो नि,
दुईचोटि तपाईँले पिकनिक गरिसकेपछि तेस्रोचोटि त्यो पिकनिक बोरिङ भयो, अब हुन्छ नेचुरल्ली सेम भयो, सेमै त गरिरहेछ। अब त्यसलाई पस्किन चाहिँ त्यो लेयर र त्यो टपअप चाहिँ I think we continuously look into it क्या, त्यसलाई कन्टिन्युस इम्प्रुभमेन्ट र continuous top up, so that मेरो लागि त एज ए एचआर फङ्सन त मेरो इम्प्लोइजहरू मेरो कस्टमर हो नि त।
एब्सोल्युटली
लाइक मेरो डाबरको प्रडक्टहरूको लागि बाहिरको कन्ज्युमर हो, बाहिरको पिपुल कन्ज्युमर हो भने जस्तो मेरो कन्ज्युमरलाई मैले अब त्यो त्यही चिज कसरी डिफ्रेन्टली पस्किने त, कहिले प्याकेजिङ चेन्ज गर्नु पर्ला, कहिले तपाईँको भित्रको मोलिकुल चेन्ज गर्नु पर्ला।
डिफ्रेन्टली पस्किने,
हुन त हो त्यो item largely it will remain same, but trying to give a different perspective. त्यो भएन भने चाहिँ फेरि प्रोग्राम डेड हुने रहेछ। त्यो पनि मैले एकदम फिल गरेको छु मेरो एक्सपिरियन्समा। एक साल त ताली बज्छ, 2 साल ताली बज्छ, तेस्रो सालदेखि त्यही तपाईँले रिपिट गर्नुभयो भने it will get boring.
बोरिङ हुन थाल्छ,
So you will have to continuously find ways to be मैले भने नि, च्यालेन्ज नै त्यही हो, you'll have to be continuously innovative so that तपाईँले पस्किँदै जानु पऱ्यो, पस्किँदै जानु पऱ्यो।
so innovative हुनु पऱ्यो। HR now has to be innovative. Innovative, yeah.
यो त किनभने एकचोटि गरेर स्टप गऱ्यो भने त त्यो एक्टिभिटिजको एसेन्स पनि रहँदैन क्या।
Yes.
त्यही भएर consistency is extremely required.
र अर्को कुरा मलाई लाग्छ, आइडियाज is निकाल्नु भनेको या it's challenging. सब इनोभेसनमा आइडियाज निक्लिने कुरा च्यालेन्जिङ हो, तर त्योभन्दा पनि ठुलो challenge is the execution part of it क्या। फेरि त्यो एक्जिक्युसन गर्दाखेरिको कन्सिस्टेन्सी, फेरि एउटा त डेभलपमेन्टल, त्यसलाई मोर इनोभेट गरिरहनु पऱ्यो, अर्को कुरा त्यो सिस्टमलाई इस्टाब्लिस गर्नु पनि त एउटा च्यालेन्ज छ नि त।
च्यालेन्ज छ, च्यालेन्ज छ।
किनभने एउटा आइडिया आयो, इम्प्लिमेन्ट गरौँ भन्यो, बिस्तारै बिस्तारै उसको टाइम मिल्दैन, उसको टाइम मिल्दैन, यो गर्दा ऊ आउनु भ्याउँदैन, म आउनु भ्याउँदैन, यहाँ इमेल आउँछ, आखिरमा त्यो त्यसै त्यसै हराएर जाने, त्यो इनिसिएटिभ नै त्यसै त्यतिकै भएर जाने, because नयाँ नयाँ इनिसिएटिभ गर्नु थाल्यो, पुरानो इनिसिएटिभलाई प्रायोरिटाइज हुँदैन।
हो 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 या, एब्सोल्युटली।
सो त्यो पनि एउटा सिस्टम एन्ड प्रोसेस जस्तो छ। र यो सिस्टम एन्ड प्रोसेस कुरा गरिरहेको बेला अनिल सर, मैले हजुरसँग खास कुरा बुझ्न खोजेको कुरा भने यो अलि डेटा र एचआरको जुन रिलेसनसिप होइन, अब आजकल बिजनेस इन्टेलिजेन्सको कुरा हुन्छ, डेटा एनालाइटिक्स कुरा हुन्छ, डेटा साइन्सको कुरा हुन्छ। एचआरले चाहिँ यो डेटालाई कसरी हेर्नुपर्छ, कस्तो खालको डेटालाई हेर्नुपर्छ र यसले एचआरमा कसरी भ्यालु एड अहिलेको अवस्थामा गर्छ अथवा I mean गर्नुपर्छ जस्तो लाग्छ हजुरलाई?
म चाहिँ के भन्छु भने आजको टाइममा what ever we do, मैले अघि नै पनि भने, we are a very intangible and a subjective function. गाह्रो छ क्वान्टिफाई गर्न, तर अहिलेको रिसेन्ट टाइम भनौँ, within this last 4-5 years, we as a organization also, we have completely become data driven organization. Whatever interaction I'm supposed to have with my senior management or with my head office, it has to be validated by data, होइन? कुनै पनि कुरा म लिएर जाँदैछु मेरो सिनियर म्यानेजमेन्टकोमा अथवा टप म्यानेजमेन्टकोमा भने I should have a logical data for backing my thought process, होइन? कुनै कुरा हुनसक्छ इमिडिएटली नहोला, तर I should be able to show them a trend, होइन? अनि तपाईँको लजिक सेल हुने हो कि अथवा अहिलेको टाइममा कस्तो हुन्छ भने कुनै पनि यस्तो ब्ल्याङ्केट आइडिया फ्लोट गर्दैमा क्लिक हुन्छ भन्ने छैन। People want factual information. Okay, fair enough, यो idea looks fantastic, but can you show us some trends? Can you show us some findings? Can you show us some trends? And even industry benchmark भन्छौँ हामी एचआरमा। जे कुरामा पनि कति कुरा आफ्नो सेल गर्नलाई चाहिँ तपाईँले आफ्नो लाइक रेलेभेन्ट इन्डस्ट्रिजको बेन्चमार्क पनि गर्न जरुरी हुन्छ क्या। फर इक्जाम्पल, अब मैले मानिलिउँ डाबरमा केही इनिसिएटिभ गर्नलाई सोचेँ something, my senior management want to know what other companies with the stature of Dabur are also doing. मैले चारवटा कम्पनीको डाटा लिएर गएँ भने they are also doing it, FMCG company, we also need to do it भन्दा सेलिङ पोइन्ट भन्छ कि। अब मैले अघि नै के भन्नु खोजेँ भने केही पनि कुरा विदाउट लजिक र डाटा जाँदाखेरि सेल हुँदैन क्या अहिलेको टाइममा।
Absolutely ट्रु,
मै आज टप म्यानेजमेन्ट हो, मेरो कोही इम्प्लोइ आएर मलाई भन्छ भने किन मैले मान्नै पर्छ भन्ने छ र मैले के रिवार्ड देखिनु पऱ्यो, मैले के विन विन देख्नु पऱ्यो नि त्यहाँ।
मान्नै पर्छ।
मैले किन कन्टेक्समा भने अनि हाम्रो पनि अहिले कस्तो भएको छ भने हरेक कुरामा we want data. हामी पनि यस्तो भइसक्यौँ कि अहिले we have more or less equipped with the data. जे कुरा गर्दाखेरि पनि कि बेन्चमार्क गरिन्छ, कि इन्डस्ट्री एनालाइसिस गरिन्छ, कि आफ्नो इन्टरनल डाटा एनालाइसिस गरिन्छ। अब हाम्रो सफ्टवेयर छ, अटोमेसन छ, त्यहाँबाट पनि लट अफ डाटाहरू निस्किन्छ। अनि त्यसले कस्तो भएको छ भने मैले के कुरा लिएर जाँदा मलाई त्यसले भ्यालिडेट गर्न इजी गरिदिन्छ क्या। अब टप हुन न टप म्यानेजमेन्टले पनि हेर्ने त फ्याक्ट्स एन्ड फिगर्स नै हो नि, होइन?
हो हो हो
मेरो आइडिया राम्रो हो कि नराम्रो हो भनेर कसरी भ्यालिडेट गर्ने त? नभए मेरो इन्डस्ट्रीले यस्तै गरिरहेछ, अरू कम्पनीले यस्तो गरिरहेछ, मेरो यो डाटाले यो बताउँछ भन्ने बित्तिकै मेरो सेलिङ पोइन्ट चाहिँ मैले आफूले पर्सनल्ली फिल गरेको एक्सट्रिमली हाई हुन जान्छ। र अहिलेको टाइममा डाटा ड्रिभन नभइकन I would say survive हुन थोरै गाह्रो नै हुन्छ, because तपाईँलाई चाहिन्छ त्यो इन्फर्मेसन्सहरू।
या, र एउटा कुरा मलाई पनि के एकदम मलाई यो एकदम कन्भिन्स छु म के कुरामा भने लट अफ म्यानेजर्सहरू, चाहे एचआर म्यानेजर्स, अरू म्यानेजर्सहरू होइन, स्पेसली एचआरको कुरा गर्दैछु। सो एचआर म्यानेजर्सहरू आफ्नो सिनियर्सहरूको, सिइओजहरू अथवा जेनरल म्यानेजर्सहरूका जब हामी जान्छौँ, उनीहरू चाहिँ एकदम पर्सपेक्टिभ अथवा अजम्टिभ कुराहरू लिएर जान्छ कि सर यसो गरौँ न, यस्तो गर्दा बेटर हुन्छ भन्ने, अनि but there is nothing to back that त्यो के।
Yeah, exactly.
अनि के अलिक गर्नुपर्छ र छोडिदियो भन्यो भने पनि there is no nothing substantial के छैन नि त। सो त्यसले पुसै गर्न सक्दैन रहेछ क्या।
मैले त्यो पुस नै गर्न सक्दिनँ।
सो यो एचआर भन्नेलाई कुनै कुरा एजेन्डा लिएर जान्छ भने also go with the data, so that makes sense होइन।
Yeah, true, absolute, true,
त्यसले आफूलाई कन्फिडेन्स पनि दिन्छ, आफूलाई कन्फिडेन्स दिन्छ र सुन्ने मान्छे, इन्भेस्ट गर्ने मान्छेलाई कन्फिडेन्स पनि दिन्छ, डिसिजन मेकरलाई पनि कन्फिडेन्स दिन्छ होइन।
exactly,
So that is that. अब coming to the closure of this our conversation, हुन त अब यसलाई रातभरि यतिकै गफेर बस्न सकिन्छ जस्तो छ, यस्तो कुराहरूमा इन्ट्रेस्टिङ टपिक छ। तर यो अब हामी कहाँ बिजनेस स्कुल, हामी KFA, we also run a business school where we run MBA programs and other programs.
यो बिजनेस स्कुलमा चाहिँ जो मान्छे अहिले एमबिए गरिरहनु भएको छ अथवा भोलि एमबिए गर्छु भनेर सोचिरहनु भएकोलाई चाहिँ उहाँहरूले चाहिँ यो एचआर भन्ने सब्जेक्टलाई अथवा एचआर भन्ने एउटा चाहिँ जुन एउटा जुन एरियालाई चाहिँ कसरी हेर्ने, लाइक उनीहरूले यसलाई कसरी हेर्नुपर्छ, what is it भनेर भन्नु पऱ्यो भने हामी उहाँहरूलाई के भन्ने and how does it add value to organization र यसमा उनीहरूको करियर वाइज पनि एचआरमा कस्तो खालको करियर्सहरू हुनसक्छ भन्ने कुरामा हजुरको अलिकति केही भ्यू पाउनु हजुर।
For a like person who is doing the MBA or a prospective young aspirants लागि, I would say HR is one of the most like important department of any organization, होइन? म एचआर भएर मात्र मैले त्यो भने होइन, because if you do it rightly, it has a immense value within the organization, किनभने पिपुलले एप्रिसिएट गर्ने डिपार्टमेन्ट नै हो HR, but you will have to present it in a such a way so that people feel that you are adding a value, number one. अनि यदि कसैलाई एचआरमा इन्ट्रेस्ट छ, एचआरले के गर्छ त भनेर बुझ्यो भने चाहिँ HR function is such that without HR, organization cannot function properly, because from a starting from business idea त क्लिक भयो, I want to open a restaurant in Dawamarg, okay, two storey restaurant, मेरो के बेच्ने त्यो पनि क्लियर भयो, पिज्जा बेच्छु, मोमो बेच्छु, अब के भन्दा त्यहाँबाट एचआरको रोल सुरु भयो। मसँग पैसा पनि छ, लोकेसन पनि छ, मसँग के बेच्ने पनि थाहा छ, तर त्यो बेच्ने के सोच्नुभयो, तपाईँको भिजन क्राफ्ट गर्नुभएको, सुसी बेच्ने हो भने त्यही खालको मान्छे चाहियो, चाउमिन हो भने त्यही खालको चाहियो, मोमो बेच्ने हो भने त्यस्तै खालको चाहियो। त्यहाँबाट एचआरको रोल सुरु हुन्छ क्या। त्यो चाहिँ एसेन्स बुझ्नु पऱ्यो। त्यहाँ चाहिँ फेसिलिटेट गर्ने, तपाईँले भन्ला त्यो त अरूले पनि गर्न सक्छ, गर्न त जसले पनि गर्न सक्छ, तर राइटफुल्ली गर्ने कुराको गर्दैछु क्या म। यदि
एब्सोल्युटली हो, बुझेर गर्नु पऱ्यो।
तपाईँ राइटफुल्ली गर्ने हो भने बुझेर गर्नु पऱ्यो, नभए त जसले पनि गर्नु सक्यो नि। कति कम्पनीमा थोडी एचआर छ र, मैले पैसा लगानी गरेको छु, मै एमडी हो, मै एचआर हो, मैले इन्क्रिमेन्ट मिल्यो त्यो गर्न त, तर सुनर र लेटर बिजनेस ठुलो भएपछि जस्तै मै हुँ भन्ने बिजनेसम्यानले पनि रियलाइज त गरेको छ नि त। हामी भन्छौँ नि पहिला फ्यामिली ओन थियो, अहिले प्रोफेसनलको हातमा गयो भने त्यो भन्नुको मतलब के हो भनेपछि यस अब गभर्नेन्समा आउनुहुन्छ नि तपाईँ, अब तपाईँको social responsibility, governance, right way of doing थिङ्समा त मान्छेले सुनर र लेटर त रियलाइज गर्छ नि। That's where HR comes into play भन्छु क्या म। त्यो त गर्दा इमेन्स प्लेटफर्म छ अनि ग्रोइङ फङ्सन हो। अब पहिल्यै बुम भएको फङ्सन होइन भन्छु म। पहिला पहिला मैले नै एमबिए पढ्दाखेरि म दुई तिनवटा होटेलमा गएको थिएँ, म नाम त लिन्न, तल बेसमेन्टमा चाहिँ एचआरको अफिस थियो क्या। मैले सर्वे गर्दा मलाई आफैलाई बोर लाग्थ्यो, एचआरलाई त्यस्तो कुनामा राख्दो रहेछ भनेर, किनभने आफू पढिरहेछ एचआर।
एब्सोल्युटली
अनि अहिले म के भन्छु भने त्यो ब्याकरुम भन्छु म। अब ब्याकरुमबाट बोर्ड रुममा आइसक्यो कि एचआर। अब बोर्ड रुममा एचआर नगइकन त्यो मिटिङ सक्सेसफुल हुन्न।
हो, एब्सोल्युटली त्यो बनाउनु पर्छ।
त्यो एसेन्स चाहिँ हामीले बनाउनु पर्यो र बनि पनि सकेको छ टु अ लार्ज एक्सटेन्ट। यदि कोही आज एचआरमा इन्ट्रेस्टेड हुनुहुन्छ भने आज तपाईँ ब्याकरुममा होइन, अब तपाईँ बोर्ड रुममा जाने मान्छे हो भनेपछि बोर्ड रुममा जानको लागि तपाईँसँग केही नलेज हुनुपर्छ, तपाईँसँग केही भ्यालु एडिसन हुनुपर्छ। त्यहाँ गएर मिटिङमा टिपेर मात्र आएर त भएन नि त।
र एउटा कुरा अनुसार मलाई के लाग्छ भने यसमा हजुरले भनेको कुरा एकदम I agree to it and to add on to it. जस्तै कतिपय साथीहरू होइन, एमबिए हामी कहीँ पढेर पनि they go and they work in HR department. अनि मैले कहिले कहिले उनीहरूलाई एयरपोर्टमा भेट्छु होइन, यसो कहिले कहिले ट्राभल गर्दाखेरि भेटेर आउँछु, अनि त्यसै आइहाल्छ। अनि म हजुरले सर, अनि they come and tell me that हुनु त हो सर, तर हामीले पढेको त थ्योरी हो होइन, अब यहाँ आएर चाहिँ इम्प्लिमेन्ट गर्दा खोज्दाखेरि जान्ने भयो भन्छ होइन। अब केही कुरा नयाँ कुरा लग्यो भने जान्ने भयो, यो यसले कुरा के के यसले एमबिएमा पढेर आयो, सबै यहाँ कुरा आफ्नो प्र्याक्टिस गर्ने थलो बनाउनु लाग्यो भनेर उनीहरूले भन्छ सर।
राइट,
अनि हामीलाई त एकदम डिमोटिभेटेड हुन्छ भनेर भन्छ।
डिमोटिभेटेड हुन्छ।
अनि मैले के भन्छु भने उनीहरूलाई, and which I would like to get a validation from you, is knowledge एकदम इम्पोर्टेन्ट हो होइन। Whatever we study is knowledge, तर नलेजको बाउ भनेको चाहिँ कन्टेक्स्ट हुँदो रहेछ क्या होइन।
हो,
त्यो knowledge without a context is absolutely useless होइन।
useless,
अब उनीहरूलाई आइडियाजहरू त हो, तर उनीहरूलाई कम्पनीको ब्यालेन्स सिटै थाहा छैन, ब्यालेन्स सिटको साइज कति नै थाहा छैन, फाइनेन्समा के भइरहेछ थाहा छैन, आइटीको कन्टेक्स्टै बुझेको छैन, डेमोग्राफी नै बुझेको छैन, इकोनोमी नै बुझेको छैन भने चाहिँ यो कन्टेक्स्ट नबुझ्दाखेरि अनि ल्याएका नलेजका आइडियाजहरू चाहिँ रेलेभेन्ट हुँदैन। रेलेभेन्ट नसुन साथ ओनरले त अब त्यसलाई त त्यो एक्सेप्टै गर्न सक्दैन नि त।
सक्दैन सक्दैन,
सो कन्टेक्स्ट बुझ्नु भनेको मतलब के हो भने नाउ एचआरले खालि एचआरको मात्रै नलेज भयो भने त त्यो कन्टेक्स्ट पनि बुझ्न सक्दैन।
कामै छैन।
HR has to know about global politics, global economy, local politics, local economy, demography, sociology, psychology, IT, business होइन।
True, everything everything everything
मैले एउटा साथीलाई स्टिलमा काम गर्नुहुन्थ्यो, एचआर हुनुहुन्थ्यो रहेछ, मैले भेटेको थिएँ। अनि हाम्रै एमबिएको स्टुडेन्ट, अनि प्रोग्राम गर्न आएको थियो चितवनमा भन्नुभयो क्या, there to organize a program. अनि के को सेल्स मिट थियो, अनि we there to organize, एचआरबाट हामी आएको भने, ए ओके, अनि कस्तो भयो यसपालिको टार्गेट कति छ भने, त्यो त सर हामीलाई थाहा छैन भनेर। अनि त्यसपछि then I asked, A okay, अनि कुन रिजनमा चाहिँ राम्रो भइरहेछ त अहिले, खास कतातिर रिजनमा? त्यो पनि खासै सर हामीलाई त एचआरलाई थाहा नै हुँदैन। ए अनि प्रडक्सनको कति, अहिलेको मन्थली प्रडक्सन कति छ त, कति टन छ अथवा के छ तपाईँहरूको? खै सर त्यो हामीलाई थाहा छैन सर, हामी त यहाँ र यसो मेटल्सन मिलाउने यताउति गर्ने भन्ने कुराहरू। Now sadly HR, if they do not understand the business, होइन, त्यो कन्टेक्स्ट नै कसरी उसले इस्टाब्लिस गर्न सक्छ, अनि उसले भनेको कुराको वेट के नै हुन्छ।
Correct.
So HR is not just HR, तपाईँहरूले भन्नु भने एचआरले त हरेक डिपार्टमेन्टको बारेमा, सो त्यो कुरा होइन, I think त्यो कन्टेक्स्ट बुझ्नु चाहिँ एकदम जरुरी छ क्या।
होइन, म कम्प्लिटली एग्री गर्छु यो कुरामा, किनभने सुरुमा स्टार्टिङ गर्दा म पनि सेल्स एन्ड मार्केटिङको एचआरबाट छिरेको डाबरमा होइन। जबसम्म तपाईँले मेरो अर्गनाइजेसन के हो, मेरो बिजनेस के हो, अघि नै हजुरले एकदम भ्यालिड भन्नुभयो, कन्टेक्स्ट नबुझिकन साइलोमा बनेको आइडिया सेल हुँदैन। टप लाइन बटम लाइनको प्रेसर छ, तर म चाहिँ मलाई केही हवै नभइकन मैले चाहिँ विम्स एन्ड फ्यान्सिजमा एक्टिभिटिज प्लान गरेँ भने त्यो राइट टाइम हो त? So you'll have to be, मैले भने निम्बल भनेकै त्यही हो। When you have a linkages with all the department, मलाई थाहा हुनु पऱ्यो मेरो के चलिरहेछ अर्गनाइजेसनमा, किनभने त्यो कन्टेक्स्ट सेट त आफूले गर्ने हो नि त। Wonderful idea might fail in a long time.
एमबिएबाट एकजना गरेर आउनु रहेछ कि अन्टरप्रेन्योर, एमबिए गरेर आउनु, अमेरिकामा गरेर आउनु भएको रहेछ, अन्टरप्रेन्योरसिपमै एमबिए गरेर आउनु भएको रहेछ, नेपालमा आउनु भएको छ।
Okay.
अनि यो open entrepreneur, and the first thing is that is flexible work environment, target based, project deadline दिने, जसले जसमा जति बेला अफिस आऊ आऊ, जति बेला गएर गएर एक टार्गेट बनाउनु पऱ्यो।
Target हुनु पऱ्यो।
अमेजिङ आइडिया, एक्जिक्युसन भयो। 3 months down the line he said this is not gonna work, he stop it. Why? You know के रहेछ भने यहाँ हाम्रो कल्चर के रहेछ भने अब टार्गेट छ, काम नगर्ने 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 नगर्ने, अनि टार्गेटको नजिक आइसकेपछि अनि काम गर्न सुरु गर्ने, अनि त्यसले गर्दा काम त सिद्धियो, डेडलाइन त मिट भयो, तर क्वालिटीको काम भएन।
आएन, exactly.
So maybe our हाम्रो context, overall thought process is not ready for that kind of environment.
True.
So context नबुझ्दाखेरि आइडियाजहरू पनि अमेजिङली फेल पनि हुने रहेछन् होइन।
Absolutely.
सो त्यो कुरा पनि बुझ्नु पऱ्यो। अनि sir, thank you very much. I mean, always great pleasure to have conversation with you होइन, स्पेसली एचआर जस्तो सब्जेक्ट तपाईँ त प्र्याक्टिसनरै हुनुहुन्छ, म पनि I am very very interested, very much interested in HR होइन। हामी कुरा गर्न पाएकोमा I am very very happy. र यो थट प्रोसेसलाई हाम्रो एमबिए कार्यक्रममा कहिले कहिले गेस्ट लेक्चर भनेर हजुरले यसो will of course invite you.
Sure, would love to do that, sir.
I'm sure that हजुरले यसो Time निकालेर चाहिँ गेस्ट लेक्चर आइदिनु होला।
Would love to do that. Sure.
Amazing discussion.
Same here, sir. Thank you so much for having me.
I'm sure that हाम्रो भ्युवर्सहरू will really love हाम्रो यो podcast.
Hope so, hope so. It's been a wonderful session.
Thank you sir, thank you very much.
Really, really nice to catch up with you after a long time as well.
त्यही त, त्यही त। Thank you sir, thank you.
Thank you. Thank you.